दर्शकवृन्द नमस्कार। खल्तीमा 500 रुपियाँ बोकेर 22 वर्षको उमेरमा एउटा ठिटो काठमाडौँ भित्रियो। करिब 30 वर्ष अगाडिको कुरा हो यो। पढ्न भनेर आएको ठिटोले काम पनि अगाडि बढायो। सुरुवातमा कुरियरको काम गर्यो, त्यसपछि उसको सङ्गत पुँजी बजारमा लागेका केही व्यक्तिहरूसँग भयो र त्यसपछि ऊ पनि पुँजी बजारमा लाग्यो। पुँजी बजार उसलाई रमाइलो लाग्दै गयो। यो महासागरमा ऊ डुबुल्की मार्दै गयो र आज 30 वर्षपछि फर्केर हेर्दा त्यो 500 रुपियाँ बोकेर काठमाडौँ छिरेको ठिटो तुलसीराम ढकाल भइसकेको छ। दर्शकवृन्द, आज हामी कुराकानी गर्दैछौँ नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष तुलसीराम ढकालसँग। मैले अघि नै सुनाइहालेँ ठिटोको कथा, 22 वर्षे ठिटो जो काठमाडौँ छिर्यो 500 रुपियाँ लिएर। भाग्य कोरियो त्यो ठिटोको पुँजी बजारबाटै, चम्काइदियो भाग्य पुँजी बजारले। के रहेछ त सेयर बजारमै लागेर करोडपति बन्ने सूत्र, अरबपति बन्ने सूत्र कसरी चम्काउन सकिँदो रहेछ त भाग्य सेयर बजारबाट? यो विषयमा आज हामी कुराकानी गर्छौँ। के रहेछ त त्यो सूत्र चाहिँ, त्यो विषयमा कुराकानी गर्छौँ। तुलसीराम ढकाल नेपाल इन्भेस्टर्स फोरमको अध्यक्ष मात्रै नभएर नेप्सेमा सूचीकृत 3 कम्पनीहरू मध्य भोटेकोशी जलविद्युत, चिलिमे हाइड्रो पावर र मुक्तिनाथ कृषि कम्पनीका निर्देशक समेत हुन्। त्यस्ता थुप्रै कम्पनीहरू छन् जहाँ ढकालको लगानी छ र नेपालमा सफल व्यवसायी र सफल लगानीकर्ताको रूपमा स्थापित नाम हो तुलसीराम ढकाल। ढकालसँग हामीले अहिलेको पुँजी बजारको अवस्था, अबको भविष्य के त, तपाईँ आफू चाहिँ के गर्दै हुनुहुन्छ पुँजी बजारमा, के देख्नु भएको छ अगाडि र सफल व्यवसायी सफल लगानीकर्ता बन्न के चाहिँ गर्नुपर्छ त, त्यसको सूत्र के हो भन्ने विषयमा खुलेर मिठो कुराकानी गरेका छौँ। लागौँ कुराकानीतर्फै। बजारको चिरफारको एउटा एक्सक्लुसिभ प्रोडक्ट छ चिरफार न्युजलेटर। यो न्युजलेटरमा सेयर बजारको अहिलेको अवस्था के हो, अब के हुन सक्ला, सेक्टरहरू कसरी अघि बढ्न सक्लान् त, वाच लिस्टमा कस्ता कम्पनीहरू राख्न सकिएलान्, यी यावत कुराहरू, घटनाक्रमहरूको बारेमा, भविष्य कस्तो रहन सक्ला, यी विषयहरू हामी समग्र विषयहरू जुन कुराहरू एउटा सेयर बजारको बारेमा चासो राख्ने व्यक्तिलाई थाहा हुनुपर्छ ती सबै कुराहरू उल्लेख गरेर एउटा न्युजलेटर हामी बनाउँछौँ र त्यो न्युजलेटर हरेक शनिबार तपाईँको हातमा आइपुग्छ। र अर्को कुरा चाहिँ हरेक मङ्गलबार एउटा वेबिनार गर्छौँ हामी बेलुका। यसरी नै जुन तपाईँले अहिले भिडियो हेरिरहनु भएको छ त्यसरी नै वेबिनार तपाईँको क्वेसनहरू लिने हिसाबले लाइभ वेबिनार गर्छौँ हरेक मङ्गलबार बेलुका। यो न्युजलेटर यो तपाईँको प्रिमियम प्रोडक्ट हो। यसको बारेमा तपाईँ थप जान्न चाहनुहुन्छ, यसलाई सब्सक्राइब गर्न चाहनुहुन्छ भनेदेखि यो भिडियोको टपमा पनि र यो भिडियोको डिस्क्रिप्सनमा हामी एउटा वाट्सएप नम्बर राखिदिन्छौँ। अफिस टाइममा तपाईँले त्यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ, नत्र वाट्सएप गर्नुहोला, तपाईँलाई थप जानकारी प्राप्त भइ नै हाल्नेछ। अतुल सर नमस्कार।
नमस्कार।
एकदम रहर थियो सरसँग कुराकानी गर्ने। हामीले यो क्यापिटल मार्केटलाई मात्रै जोड्दै कुराकानी गर्दै आएछौँ। तुलसीराम ढकाल भनेपछि हुन त पुँजी बजारको तपाईँ एकदमै अग्रज लगानीकर्ता पनि हो, अरू पनि थुप्रै जर्नीहरू छन् सरको। विशेष गरी सर यो तपाईँको जुन यात्रा छ नि होइन, त्यो 25 वर्ष छिटो, 22 वर्ष छिटो होइन, त्यसपछि अहिलेसम्मको यो 30औँ वर्ष भइसक्यो। यो सुरुवातको केही थोरै सम्झनाबाट सुरुवात गर्नु सर कार्यक्रमलाई।
Thank you so much भाइ। चिरफार जो आम लगानीकर्ताहरू बजार चिरफार भन्ने हेरेर जुन बसिरहनु भएको छ यो टिभी, उहाँहरू सबैलाई नमस्कार।
हजुर
सर्वप्रथम भाइले असाध्यै राम्रो कुरा गर्नुभयो र मलाई लाग्छ नव आगन्तुक लगानीकर्ताहरूको लागि पनि त्यो असाध्यै राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। सर्वप्रथम त म चाहिँ एउटा कुरियर व्यवसायी हुँ, कुरियर व्यवसाय गर्थेँ।
हजुर। कति वर्ष अगाडि कुरा सर यो?
यो मलाई लाग्छ एक्ज्याक्ट यो 56-52 सालबाट म कुरियर व्यवसायी हुँ र म व्यवसायी पुँजी बजारमा लागेको 2056 सालबाट, 2056 साल भदौबाट लागेको हो।
हजुर, 56 सालबाट। हजुर।
र त्यो बेलामा मेरो एकजना गुरु केशव गेवाली हुनुहुन्छ, उहाँलाई मैले बिर्सिएँ भने अन्याय हुन्छ जस्तो लाग्छ।
हजुर।
उहाँ पुँजी बजारमा सरकारी अफिसमा काम गर्ने महालेखामा, अनि उहाँ चाहिँ डे टु डे त्यहाँ आउनुहुन्थ्यो, तल आउने, चिया खाने अनि सेयरका गफ गर्ने, आज सेयर यति बढ्यो उति घट्यो भन्ने उहाँले।
हजुर। हजुर।
अनि त्यो बेलामा म चाहिँ अब के गरौँ, कता लगानी गर्ने, के गर्ने होइन। अब त्यो बेलामा मैले चाहिँ मेरो कस्तो स्वभाव थियो भने
हजुर।
अर्थतन्त्र इकोनोमी कहाँबाट कताबाट जोड्न सकिन्छ भनेर म राष्ट्रिय बिमा संस्थानमा मेरो लाइफ इन्सुरेन्स पनि गरेका थिएँ।
हजुर।
अनि 3-4वटा फाइनेन्सहरूमा क्रमिक बचत भन्ने चलन थियो त्यो बेलामा।
हजुर हजुर।
42 महिनामा जम्मा गरेपछि 50 महिनामा एकमुष्ट रकम पाइन्थ्यो ब्याजसहित।
ए हजुर।
42 महिनाको 50 महिना भनेपछि बिचको ग्यापको 8 महिनाको थपेर अनि 2-3वटा संस्थाहरूमा मैले बचत गर्थेँ।
हजुर।
अनि कहाँबाट बचत गर्न सकिन्छ, के गरिन्छ भन्ने मात्रै मेरो ध्येय। चाहिँ म इकोनोमिक्सको स्टुडेन्ट होइन, मेरो त्यो ध्येय थियो।
हजुर हजुर।
त्यही बेलामा त्यो केशव गुरु गेवाली उहाँले चाहिँ त्यो सेयरका कुरा गरिसकेपछि मैले गुरु कहाँ के गर्ने, कता गर्ने, सेयर कसरी किन्ने होइन भनेपछि उहाँसँगै म गएर मेरो आदरणीय दिदी सुचिता खनाल आज यो संसारमा हुनुहुन्न, तर उहाँले मलाई यो पुँजी बजारमा धेरै ठुलो योगदान र यो ठाउँमा ल्याउन उहाँको ठुलो योगदान छ।
हजुर। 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 हजुर।
मैले उहाँलाई कहिले पनि भुल्न सक्दिनँ। उहाँकै अफिसमा उहाँले पुर्याउनु भयो।
हजुर।
पछि नाताले मेरो दिदी, मेरो अधिकारीको छोरी भएकोले मेरो बुढो माउले नाता जोडियो।
हजुर।
र अनि मैले त्यहाँ गइसकेपछि पहिलो मेरो 2056 साल भदौमा हिमालयन ब्याङ्कको सेयर 1055मा 10 किता सेयर किनेर मैले सुरुवात गरेँ।
हजुर। 1055 थियो त्यति बेला।
1055 रुपियाँ थियो त्यो बेलामा।
त्यतिखेर नेप्से इन्डेक्स चाहिँ कति थियो याद छ?
त्यो बेलामा 275को हाराहारी इन्डेक्स थियो सरसर्ती।
इन्डेक्स थियो। हजुर।
अनि त्यस्तै गर्दै जाँदाखेरि मैले अलिअलि पैसाहरू पनि कमाइसकेका थिएँ, धेर थोर थोरै त्यो बेलाको अवस्थामा मसँग करिब करिब एक वर्ष गरेर मैले सबै गर्दाखेरि मलाई लाग्छ 3 लाख रुपियाँ मसँग थियो होला जोडजाड।
हजुर। हजुर। कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
अब मलाई लाग्छ तपाईँ त्यही 36 37 36 वर्षको हो कि
36-37 वर्षको हुनुहुन्थ्यो।
अझ त्योभन्दा नि 35 वर्षको हो, 35 वर्षकै अनुमान हुनुपर्छ मलाई होइन।
कम, 35 वर्ष। हजुर। हजुर।
अनि अब केही गरौँ भन्ने सोच थियो मलाई।
हजुर। 3 लाख रुपियाँ जति लगानी गर्नुभयो।
लगभग एक वर्षमा है मैले लगानी गरेको, एक वर्षभित्रमा। अनि मैले त्यसको लगत्तै गएर पुतली सडकमा अफिस थियो उहाँको।
हजुर। हजुर।
अब मलाई स्टक एक्सचेन्ज कहाँ कारोबार हुन्छ के पनि खासै ज्ञान थिएन।
त्यो उहाँ भनेको 25 नम्बर ब्रोकर।
25 नम्बर सुचिता खनाल है, स्वर्गीय हुनुभयो।
हजुर, उहाँ स्वर्गीय हुनुभयो केही समय अगाडि।
अनि अहिले जस्तो तपाईँको अनलाइन यस्ता मिडिया पनि थिएनन्, सेयर कारोबार कहाँ कसरी गर्ने खासै भने थाहा पनि थिएन मलाई।
हजुर। हजुर हजुर।
सुरुमा त यहीँ नै कारोबार हुँदो रहेछ, किनबेच हुँदो रहेछ भन्ने ठान्थेँ मैले सुरुमा।
हजुर।
अनि एक दुई दिन गइसकेपछि चाहिँ स्टक एक्सचेन्जमा जाने, कारोबार गर्ने, दिनभरि जम्मा 1 घन्टा कारोबार हुन्थ्यो त्यो बेला समयमा।
हजुर। कति बजीदेखि कति बजीसम्म छ?
अनि 11देखि 12 1 घन्टा कारोबार हुन्थ्यो।
11देखि 12। हजुर।
अनि त्यो अहिले जस्तो चाहिँ थिएन, पहिले अर्डर पनि गर्नु पर्थेन।
हजुर।
अनि सेयर किनेर ल्याउने, ब्रोकरलाई भनिराख्ने मलाई आज यो सेयर चाहियो है भनेर सकेपछि अनि पछि आएर भाग लगाएर अब हाम्रो आफ्नो सीमित क्लाइन्टहरू हुन्थ्यो सबैलाई, अनि 7 दिनसम्म नाम हाल्नु पर्थ्यो।
हजुर।
अनि ल यो ल मलाई यति सेयर दिनुहोस् है भन्ने।
हजुर।
अनि त्यसै क्रमिक रूपमा जाँदै गएपछि मैले दोस्रो सेसनमा बङ्गलादेश ब्याङ्कको सेयर किनेँ।
हजुर।
अनि बङ्गलादेश त्यो हिमालयन ब्याङ्कको सेयर त मेरो लक भन्नुपर्छ, डे टु डे बढ्न थाल्यो, 5-10 रुपियाँ 5-10 रुपियाँ बढ्न थाल्यो, बढ्दै गयो।
ए हजुर।
अनि बढ्दै गइसकेपछि होइन यो पुँजी बजारमा लगानी गर्नु पर्दो रहेछ, फेरि बङ्गलादेश ब्याङ्कको सेयर किनेँ। अनि बङ्गलादेशको सेयर 230 रुपियाँमा किनेको 225 आयो।
हजुर।
अनि 5 रुपियाँ घट्यो, त घटे पनि म आत्तिनँ होइन।
हजुर।
हिमालयन ब्याङ्क मैले त देखेको के हो भने 255देखि 60 हुँदै हुँदै बढेको देखेको, तर यता किनेपछि घट्यो 5 रुपियाँ, धेरै घट्यो होइन, तर मैले किनेँ, म आत्तिनँ।
ए यता त किन्ने बित्तिकै घट्यो फेरि। हजुर। हजुर।
अनि हुँदै हुँदै गएर त्यो 200 रुपियाँ पनि आयो क्या जस्तो लाग्छ मलाई त्यहाँबाट। अनि फेरि त्यो फर्केर माथि नै ब्याक गयो।
हजुर। हजुर।
अनि त्यस पछाडि मैले ब्याङ्क अफ काठमाडौँको सेयर किनेँ।
हजुर।
अनि त्यही बेलामा सेरोफेरोमा मैले एकदमै सम्झिनुपर्ने आदरणीय प्रोफेसर डाक्टर मनोहर कृष्ण श्रेष्ठ उहाँ आउनुहुन्थ्यो त्यही अफिसमा।
हजुर हजुर। हजुर।
अनि उहाँ 25मै आउनुहुन्थ्यो।
त्यो ब्रोकर नम्बर 25मा। हजुर।
अनि उहाँसँग पनि चिनजान भयो।
हजुर।
अनि डाक्टर आत्माराम घिमिरे आउनुहुन्थ्यो, उहाँसँग चिनजान भयो।
हजुर।
त्यस पछाडि कुमार केशर विष्ट आदरणीय म पिता मान्छु, मेरो पुँजी बजारको पिता हो उहाँ, उहाँ आउनुभयो।
हजुर। हजुर।
अनि उहाँहरूसँग अनि इन्द्रबहादुर थापा लगायत अनि उहाँहरूको सङ्गतले गर्दाखेरि र मेरो दिदी जो हुनुहुन्थ्यो उहाँले मलाई डे टु डे गाइड गर्नुहुन्थ्यो, सेयर किन्ने बेच्ने गर्दै गर्दै चाहिँ मैले सिक्दै कमाउने मौका पाएँ।
हजुर। ओहो। हजुर।
त्यो बेलामा चाहिँ कस्तो रहेछ भने पुँजी बजार डाउन ट्रेन्डको भएको रहेछ।
हजुर।
ठ्याक्कै त्यो राइट टाइममा म इन गरेर छु पुँजी बजारमा।
हजुर। हजुर।
अनि बिस्तारै बिस्तारै मलाई इन्करेज गर्यो त्यो लगानी। अनि एक वर्षभरिमा मैले लगानी गरेको जम्मा 3 लाख रुपियाँ हो एक वर्षमा।
हजुर।
अनि त्यही पुँजीलाई मोबिलाइज गर्दै मैले अगाडि बढ्दै आजसम्मको यो यहाँसम्म आउने प्रेरणा मलाई त्यो 10 किता हिमालयन ब्याङ्कको सेयरले दिएको हो मलाई।
हजुर। यो जुन सर्कलको कुरा गर्नुभयो नि, आत्माराम सर, त्यसपछि गएर हाम्रो, अनि त्यसपछि अरू सरहरूको कुरा गर्नुभयो, यो सर्कलले चाहिँ यो जुन एउटा सङ्गति हुन्छ नि, साथी सङ्गति, सर्कल होइन, हामी कोसँग सङ्गत गरिरहेछौँ यो के मार्केटभित्र पनि, त्यसले कतिको प्रभाव पार्दो रहेछ तपाईँको आफ्नो अनुभव?
यसले डेफिनेटली प्रभाव धेरै पार्छ। म सम्भवतः उहाँहरूको सर्कलमा नगएको भए, सम्भवतः सुजिता दिदीको अफिसमा नपुगेको भए होइन, ब्रोकर गाइड गर्ने ब्रोकर र उहाँहरूलाई नपाएको भए सम्भवतः यो ठाउँमा आउने थिइनँ होला म।
हजुर हजुर। हजुर।
र साथी सर्कल भन्ने ठुलो यसले चाहिँ मान्छेको लाइफलाई चेन्ज गरिदिन्छ।
हजुर।
राम्रो साथीमा पाइयो भने त्यस्तै राम्रै कुराहरू हुँदै जान्छन्, नराम्रो त्यही हो।
हजुर।
तर मेरो सर्कल कहिले जहिले पनि पोजिटिभ र राम्रो अभिभावक मलाई गाइड गर्ने सर्कल पाएँ, जसले गर्दा त म आजसम्म यहाँसम्म छु, यहाँसम्म आइपुगेको छु।
हजुर। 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 जस्तो
त्यसले गर्दा धेरै ठुलो असर पार्छ।
इन्भेस्टर्स फोरमको अध्यक्ष हुनुहुन्छ तपाईँ अहिले होइन, अमिका प्रसाद पौडेल उहाँ एकदम सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँ इन्भेस्टर्स फोरमको अध्यक्ष हुनुहुन्थ्यो पहिला होइन, सायद यो इन्भेस्टर्स फोरम बनाउन तपाईँहरूको सबैजनाको ठुलो भूमिका होला।
हजुर। हो।
उहाँसँगको केही त्यस्ता छन् सम्झनाहरू केही छन्?
होइन, उहाँ त हामी अब सँगैको साथी हौँ, हामी सँगै बस्छौँ, सँगै छलफल गर्छौँ, सँगै काम गर्छौँ।
हजुर।
अब तपाईँको क्लबमा पनि बिहान हामी सँगै जान्छौँ र हामी सहयात्री हौँ।
हजुर हजुर।
र हामी अब हाथो इन्भेस्टमेन्ट भन्ने कम्पनी उहाँले कन्सेप्ट लिएर आउनुभयो, हामी सल्लाह गऱ्यौँ, खोल्यौँ र अन्य अरू कम्पनीहरू पनि खोलियो र त्यो त सदाभरि नै स्मरण रहिरहनेछ नि।
हजुर हजुर हजुर। कति अगाडिको भेटघाट हो तपाईँहरूको चाहिँ, केही याद छ?
हाम्रो 2062 सालदेखिको, 62 सालदेखिको
62 सालदेखिको? ए 62 सालमा भेटघाट भयो, त्यसपछि अनि हजुर हजुर।
हामी क्रमिक रूपमा अनि हामी अगाडि बढ्दै गयौँ र आज दिनसम्म हामी अगाडि छौँ र अब हाम्रो लाइफभरि हामी बढिरहन्छौँ। हामीलाई हाम्रो बिचमा स्वार्थ छैन।
सर चाहिँ भनेपछि हरेक दिन क्लब जानुहुन्छ, जे होस् फिटनेसमा एकदम धेरै आफ्नो अलिकति स्वास्थ्यप्रति।
होइन, तपाईँको यस्तो अब हेल्थै रहेन भने त केही पनि हुँदैन।
होइन सर, यस्तो छ, जस्तो मैले एउटा कुरा सोध्न खोजेको छु सरलाई, मैले बिचमा रोकेँ। जस्तो यो सेयर बजारमा लाग्ने, पुँजी बजारमा लाग्ने, लगानीको क्षेत्रमा लाग्नेहरूको चाहिँ एकदम धेरै अलिकति के हुन्छ भनेदेखि मानसिक तनाव बढी हुने होइन, त्यसपछि गएर चाहिँ अलिकति कपाल सपाल पनि खुइलिने, तालु खुइलिने होइन, चाँडै अलिकति बुढो हुने, बुढो देखिने, त्यस्तो खालको समस्या हुन्छ। किनकि तनावै तनावको हो नि त यो बजार अनि यो यात्रा भन्ने छ नि त बाहिर बुझाइ त।
होइन, मलाई त्यस्तो तनाव लिनुपर्ने जस्तो लाग्ने, यो मेरो कर्म हो, मैले कर्म गर्ने हो, कर्म गर्ने तर त्यसमा तनाव लिने हो भने त्यो कर्म काम नगरे हुन्छ।
हजुर।
कुनै पनि काम तनाव रहित यसलाई कसरी आफूले यो कामलाई अगाडि बढाउने, कसरी म्यानेज गर्ने, कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुरा हो।
हजुर हजुर।
आफूले म्यानेज गर्न जानियो भने तनाव लिनुपर्छ जस्तो मलाई कहिल्यै पनि लाग्दैन है।
हजुर हजुर
म हिजो दुनियाँमा 500 रुपियाँ बोकेर आएको मान्छे आज यो केही न केही मैले जोडेको छु भने मैले तनाव किन लिने?
हजुर।
मैले त्यही जहिले पनि त्यही 500 रुपियाँ सम्झिन्छु, केही भयो भने पनि म हिजो 500 रुपियाँ त यहाँ आइपुगेँ भने अब त म केही न केही गर्छु जस्तो लाग्छ।
हजुर हजुर।
म तनाव लिँदैन। मैले जुन काम हो एउटा प्लान वे काम गर्छु, प्लान बनाएर काम गर्छु। प्लान तपाईँ इभन तपाईँको कोभिडको बेलामा पनि मैले लिएको लोनको इन्ट्रेस्ट मैले बुझाएको छु भनेपछि म त्यति सेफमा काम गर्छु।
हजुर।
मैले लोन लिएरै हो काम गर्ने।
हजुर।
तपाईँले कसरी पनि कुनै दुनियाँमा पैसा कमाउनुपर्छ, बिजनेस गर्ने जुनसुकै गर्ने भने आफ्नो पैसाले कहिले पनि बिजनेस गर्न सकिन्न, लोन लिएरै हो।
हजुर।
र मैले त्यो कोभिडको बेलामा पनि इन्ट्रेस्ट बुझाएको छु भनेपछि म कतिको प्लान गरेर काम गर्दो रहेछु भन्ने कुरो त्यहीँबाट देखिन्छ जस्तो।
होइन, हाम्रो समाजमा त फेरि ऋण लिनै हुँदैन, ऋण भनेको घिन हो भन्ने छ नि त फेरि।
त्यो गलत हो।
हजुर।
जो मान्छेले ऋण लिँदैन त्यसले प्रगति गर्नै सक्दैन, मलाई लाग्दैन।
हजुर
ब्याङ्क वित्तीय संस्था के का लागि खोले?
हजुर।
तपाईँले दुई चार पैसा कमाएका डिपोजिट गर्ने र त्यही आफूलाई चाहिएको बखतमा ऋण लिने र ऋण लिएर सदुपयोग गर्नु पर्यो, दुरुपयोग गर्नु भएन।
हजुर।
सदुपयोग गरियो भने जति पनि बिजनेस, ठुल्ठुला बिजनेस जति पनि गरिन्छ भने लोन लिएरै हो। लोन नलिने गर्न त तपाईँको आफ्नो जीविकोपार्जन गर्नु होला, तर तपाईँले कुनै ठुलो बिजनेस गर्ने या केही गर्ने हो भने त लोन नलिई सम्भव छ जस्तो लाग्दैन।
हजुर। हजुर।
अब पुँजी बजारमै पनि तपाईँ आफ्नो आफ्नो लगानी अनुसार हुन्छ, साइज हुन्छ। अब तपाईँको आफूले कमाएका पैसा लगानी गर्छु, चुप लाएर बस्छु भन्नुहुन्छ भने त केही छैन, तर अलिकति व्यावसायिक रूपमा काम गर्छु भन्नुहुन्छ भने त तपाईँलाई डेफिनेटली लोन त चाहियो।
हजुर।
अनि यो लोन आफूले जसले सदुपयोग गर्न जान्दछ त्यसको लागि असाध्यै राम्रो।
हजुर।
दुरुपयोग गर्नु भएन, दुरुपयोग गर्न लोन लिनु पनि भएन, त्यसको लागि नलिनुहोस् भन्छु म, आग्रह गर्छु होइन।
हजुर। हजुर।
सदुपयोग गर्दा लोनले नै तपाईँलाई माथि पुर्याउने हो।
होइन, लोनकै कुरा गर्दा यति बेला चाहिँ पुँजी बजारमा के अब यो चाहिँ लोन लिएर ऋण लिएर पैसा लगाउँदा हुन्छ कि हुँदैन भन्ने दुविधा छ यति बेला, के भन्नुहुन्छ?
अब यसमा यस्तो भन्छु म, नव आगन्तुक लगानीकर्ता हुनुहुन्छ भनेदेखि एकैचोटि गएर लोन लिएर लगानी गर्नुहोस् भन्दिनँ म। पहिला आफ्नै पैसाबाट सिक्नुहोस्।
हजुर।
पहिला कम्तीमा त तपाईँ पौडिन त सिक्नु पऱ्यो नि। तपाईँ समुद्रमा जाँदै हुनुहुन्छ भने पौडिन सिक्नु पऱ्यो, अनि मात्रै समुद्रमा जाने हो नि। त्यस्तो पुँजी बजारमा लगानी गर्न तपाईँ जाँदै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ भने कम्तीमा तपाईँले के गर्नु पऱ्यो भने पुँजी बजार भनेको के हो, कस्तो हो, कहाँबाट यसको गाइडेड हुन्छ, कहाँ किनबेच हुन्छ, कसले पुँजी बजारलाई चलाउँछ होइन, कस्ता कम्पनी लगानी गर्दा फाइदा हुन्छ होइन, र भन्ने त्यो कुरो त सामान्य तपाईँले बुझ्नु त पऱ्यो नि।
हजुर। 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 हजुर।
पुँजी बजारको ज्ञानसम्म त तपाईँले लिनु पऱ्यो। अनि पुँजी बजारको ज्ञान लिएर तपाईँ छिर्नुभयो भने दुःख पाउनुहुन्न।
हजुर।
अब तपाईँ एकैचोटि होइन अब पुँजी बजार बढ्न थाल्यो, म त अब भएका पैसाले मात्रै पुग्दैन, म लोन लिएर काम गर्छु भन्नुहुन्छ भने तपाईँलाई भोलि पीडा पनि हुनसक्छ होइन। हामीले के गर्नु पऱ्यो भने पहिला आफ्नो भएको पुँजी लगानी गरे अब एउटा लेभलमा पुग्नु पऱ्यो, केही कुरा सिक्नु पऱ्यो, गेन गर्नु पऱ्यो।
हजुर। हजुर।
अनि तपाईँमा कन्फिडेन्स पनि जाग्छ, दुई चार पैसा कमाउनुहुन्छ। अनि तपाईँले आफ्नो क्यापेसिटी अनुसार, म त के भन्छु भने आफ्नो सम्पत्तिको 30% भन्दा लोन लिनुहोस् भन्दिनँ कहिले पनि, कसैलाई पनि।
हजुर।
तपाईँ सेफ हुनुहुन्छ।
हजुर। आफ्नो नेटवर्थ पुरै जति सम्पत्ति छ।
आफ्नो नेटवर्कको 30%।
हजुर।
अब एकदमै मार्केट अप छ अर्थात् कमाउने कन्फर्म छ भने चाहिँ 40%सम्म जाँदा पनि केही फरक पर्दैन।
हजुर।
होइन भने 30देखि 40को बिचमा तपाईँले लगानी गर्नु हो भने मैले अघि नै भनेको कुरा कोभिड आउँदा पनि मैले इन्ट्रेस्ट बुझाउन सकेँ भनेको कुरो त्यहाँ लागु हुन्छ है।
हजुर। हजुर। हजुर।
तपाईँले सबै सेयरमा हाल्नुहोस् म भन्दिनँ। अनि कन्फिडेन्स हुँदै गएपछि, बुझ्दै गएपछि, कमाउँदै गएपछि अनि लोन पनि साइज पनि बढाउँदै जाने हो। र तपाईँले म्याक्सिमम सम्भावना 100% छ भनेदेखि 40%सम्म लोन बढाउनुहोस्, त्यो हो भने सधैँभरि सेफ हुनुहुन्छ।
हजुर।
तर तपाईँ अहिले नै तपाईँको 100का 100 लोन लिएर काम गर्नुहुन्छ भने तपाईँलाई पीडा पनि हुनसक्छ, कमाउनु पनि हुनसक्छ होइन।
पहिला हजुर।
अब त्यो समयको बेला हो, पुँजी बजारको पनि एउटा साइक्लिङ हुन्छ, चक्र हुन्छ होइन।
हजुर। हजुर। हजुर।
त्यो सुरुवातीको अवस्थामा छिर्न र तपाईँले इन आउट हुन जान्नु हो भने त सायद कमाउनु होला। तर मलाई लाग्दैन कि पुँजी बजार भनेको समुद्र हो, समुद्र छिरेपछि सितिमिति मान्छे निक्लिन्छ जस्तो लाग्दैन।
हजुर।
अब त्यहाँ डुबुल्की मारिरहन मजा आउँछ।
हजुर।
अब जस्तो कि एक्जाम्पल अहिले मै हुँ, म पुँजी बजारमा 10 किता सेयरबाट छिरेको मान्छे, म सम्भवतः मेरो लाइफमा अब मैले अन्य व्यवसाय म देखाए पनि छैन। अन्य व्यवसाय भनेको आफ्ना उद्योग कम्पनीहरू त छँदैछन्, तर म यो पुँजी बजारबाट मैले जबसम्म मेरो प्राण रहन्छ तबसम्म म पुँजी बजार छोड्दिनँ।
हजुर। हजुर। एकचोटि सेयरको नसा लागेपछि त्यो उत्रिन गाह्रो छ।
भनेको मतलब मैले के भन्न खोजेँ भने पुँजी बजारमा छिरेपछि निक्लिन सकिन्न, किनभने यो चाहिँ त्यस्तो नसा हो जहाँ तपाईँले संसारका धनाढ्य व्यक्तिहरू हेर्नुभयो भने रियल इस्टेट र पुँजी बजारै हो।
हजुर। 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 हो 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 हो, एकदम।
आज तपाईँले अन्य व्यवसाय गरेर नहुने होइन, उद्योग धन्दा कल कारखानाले बिजनेस हुन्छ, तथापि पनि अन्तिममा गएर त्यो कहाँ जान्छ भने पुँजी बजारमै स्टक एक्सचेन्जमा त्यहीँ जोडिन्छ।
हजुर।
र तपाईँलाई जुन मार्केटमा लिस्टिङ हुन्छ, स्टकमा तपाईँको कम्पनी लिस्टिङ हुन्छ, त्यस पछाडि तपाईँको क्यापेसिटी बिल्डअप हुँदै जान्छ, अझ सम्पत्ति नेटवर्क बढ्दै जान्छ।
हजुर। हो हो हो। हजुर।
त्यही भएर त अहिले हाम्रा धेरै साथीभाइहरूले उद्योग धन्दा कल कारखानाहरू उद्योगहरू चाहिँ लिस्टिङ गर्न मरिहत्ते गरेर मार्केटमा ल्याइराखेको छन् ग्रुप साथीभाइहरूले।
हजुर। हजुर। हो नि, हो नि।
रिजनै त्यही हो नि।
यति बेला चाहिँ छ नि सर, जस्तो बजारमा उतार चढाव छ, एउटा यस्तो समय थियो ठ्याक्कै यो नयाँ सरकार बन्यो होइन, सत्ता समीकरण परिवर्तन भयो, त्यसपछि बजारमा एउटा उत्साह आयो, मौद्रिक नीति पनि त्यसले पनि केही यो संस्थागत तर्फको कर्जालाई चाहिँ खारेज गरिदियो 20 करोडको क्यापलाई, त्यसले अझै उत्साह थप्यो।
एकदमै छोटो समयमा 2000बाट 3000सम्म इन्डेक्स, नेप्से इन्डेक्स त्यहाँसम्म पुग्यो र अहिले घटिरहेछ, घट्दो क्रममा छ, 2700को आसपासको मार्केट छ नेप्से इन्डेक्स। अब यो त अझै घटेर जाने हो कि क्या हो, गिरावट आउँछ बजारमा भन्ने खालको मेन्टालिटी र धेरै लगानीकर्ताहरू आत्तिसकेको। 3000तिर पुग्दा एकदम एक्साइटिङ मोमेन्ट थियो त्यति बेला होइन, अब त उडेर जाने हो, 3200 ब्रेक गर्छ, अब प्रधानमन्त्रीले केक काटे रे भन्ने थियो। अब चाहिँ प्रधानमन्त्रीले केक काट्ने ओर्ने सबै कुराहरू अब सेलाए, अब चाहिँ यो सरकारै पो ढल्ने हो कि क्या हो भन्ने हल्ला हल्ला पनि हुन थाल्यो र लगानीकर्ताहरू आत्तिएको अवस्था पनि छ। यो अहिलेको अवस्थामा चाहिँ तपाईँले हेर्दै गर्दा तपाईँको यत्रो अनुभव, त्यो 56 सालदेखिको अनुभव होइन, तपाईँले 292को बजार पनि देख्नुभयो, त्यति बेला तपाईँको बजार प्रवेश गर्दै गर्दा 250को इन्डेक्स भन्दै हुनुहुन्छ होइन, त्यसपछि गएर तपाईँको यो कोभिडको बजारको पनि अनुभव गर्नुभयो, त्योभन्दा अगाडिका बुल बियर कति कति भोग्नुभयो, ठ्याक्कै के होला भन्नुहोस् त अब?
यसको लागि त तपाईँले जुन सरकार दुईटा, अब अहिले हाम्रोमा बहुमत कुनै पनि छैन, कुनै पार्टीको पनि छैन, नभइसकेपछि ससाना पार्टी जोडिएर सरकार बन्ने क्रम थियो।
छैन हो,
अब 6 महिनाभन्दा नटिक्ने, कहिले कुन सरकार आउने कहिले कुन सरकार आउने, जसले पोलिसीलाई पनि तपाईँको एउटा स्ट्रङ सरकार नआइसकेपछि पोलिसी पनि स्ट्रङ नहुने नै भयो होइन। एउटा सरकारले बनाएको पोलिसी अर्कोले क्यारी गर्दैन, यो हाम्रो मुलुकमा त्यस्तै छ।
हजुर
अब अहिले तपाईँले भनिहाल्नुभयो, अहिले साँच्चै नै यो मुलुकमा सबैभन्दा ठुला पार्टी दुईटा पार्टी मिलेर, अरू त टेस्टेड भइसके ससाना जोडेर भनिसकेपछि दुईटा ठुला पार्टी मिलेर सरकार बनेको छ।
हजुर हजुर
र डेफिनेटली दुईटा सरकार बनिसकेपछि यसबाट आउने रिजल्ट पोजिटिभै आउँछ। एउटा कुरा त पोजिटिभै सोच हो।
हजुर
र अर्को कुरा भनेको जुन अहिलेको हाम्रो अर्थमन्त्रीज्यू हुनुहुन्छ, उहाँ धेरैचोटि अर्थ मन्त्रालय सम्हालिसक्नु भएको र उहाँको पालामा पुँजी बजारले सधैँ सधैँ माथि होइन नयाँ नयाँ रेकर्ड राखेको उहाँकै पालामा हो।
छलाङ मार्ने गरेको हो, हजुर
भनेको मतलब उहाँ पुँजी बजारप्रति उदार हुनुहुन्छ, उहाँले हेर्ने दृष्टिकोण पुँजी बजारप्रति क्लियर छ भन्ने नै हो।
हजुर
र एउटा पुँजी बजार चल्ने भनेको एउटा आत्मविश्वास हो नि, कन्फिडेन्सले चल्ने हो। भनेपछि उहाँ आइसकेपछि सुधार गर्नुहुन्छ भन्ने नै हो।
हजुर
अब 2050को इन्डेक्स फेरोफेरोबाट उहाँ अब सरकार बन्ने, त्यसमा पनि मान्ने अर्थमन्त्रीज्यू नै अर्थमन्त्री हुँदै हुनुहुन्छ विष्णु पौडेललाई भनिसकेपछि पुँजी बजारले गति लिन थाल्यो, स्वाभाविक हो।
हजुर हजुर हो
लिँदै गएर त सरकार पनि त्यही अनुसार बन्यो र अर्थमन्त्री उहाँ नै आउनुभयो।
हजुर
आइसकेपछि मौद्रिक नीति आयो, त्यही ठ्याक्कै मौद्रिक नीतिको सेरोफेरो परे बेला पऱ्यो, संयोग हो भन्नुपर्छ यसलाई।
हजुर
र 2078 साल भदौ 8 गते जुन मौद्रिक नीतिले केही पुँजी बजारलाई चाहिँ अप्ठ्यारो अवस्थामा पुर्याएको अवस्था थियो, मेन विशेष गरेर लोनकै सन्दर्भ हो होइन, रिस्क वेटेज र लोनका कुरा।
हजुर हजुर
अब उहाँले व्यक्तिको हकमा त 15 करोडलाई सीमितै छोड्नुभयो, तर संस्थालाई भने उहाँले खुल्ला गरिदिनु भयो। भन्ने बित्तिकै त अब के भयो भन्ने बित्तिकै उहाँ आउने बित्तिकै अब हिजो लोन लिएर सेयर किन्न पाउने अवस्था थिएन हामी कहाँमा, 15 करोड र 20 करोडमा सीमित थियौँ हामी।
हजुर हजुर
भने अब 15 करोडसम्म एउटा व्यक्तिले लिएर युज गर्न पाउने भयो, लगानी गर्न पाउने भयो।
हजुर
15 करोडभन्दा बढी कसैले लगानी गर्छ भने उसले कम्पनी खोलेर कम्पनीको माध्यमबाट लगानी गर्न पाउने भयो। र अब आजको दिनमा ब्याङ्कमा पनि पैसा प्रशस्त मात्रामा छ।
हो
आजै मात्रै हेर्ने हो भने तपाईँको करिब करिब आज ब्याङ्कको सिस्टममा 64 खर्ब 63 अर्ब डिपोजिट छ।
हजुर
आजको दिनमा तपाईँको ल्यान्डिङ 51 खर्ब 96 अर्ब मात्रै छ। भनेपछि सिडी रेसियो पोइन्ट तपाईँको 78.99 मात्रै छ, जब 90% हामी लगानी गर्न पाउँछौँ। भनेको तपाईँसँग आज दिनमा ब्याङ्कमा करिब करिब लगानी योग्य रकम 6 खर्ब 20 अर्ब पैसा हामीसँग छ, यत्रो पैसा छ आज दिनमा होइन।
हजुर
भनेपछि लगानीका अन्य क्षेत्रहरू खासै छैनन्। भने अब यो बेलामा ब्याङ्कमा पनि प्रशस्त मात्रामा पैसा हुनु होइन, पोलिसी पनि चेन्ज हुनु, हामीले लोन पनि पाउनु र हामीलाई पुँजी बजार मैत्री सरकार या अर्थमन्त्री हामीले पाउनु, त्यो कारणले गर्दाखेरि पुँजी बजार 3000को इन्डेक्समा पुग्यो।
हजुर हजुर
अब त्यो के भयो भन्दाखेरि एक कोरो गयो र कुनै पनि चिज पुँजी बजार एक कोरो गयो भने काहीँ न काहीँ दुर्घटना हुन्छ।
हो।
त्यसले गर्दाखेरि यो अहिले भएको के हो भने करेक्सन हो, करेक्सन हुनुपर्छ। र हाम्रो यात्रा त 3000 मात्रै होइन नि त, हाम्रो यात्रा त अझै माथिको यात्रा हो भनेपछि हामी त 3000 पुगिसकेपछि अलिकति के हुने हो, बलियो हुनु पर्यो, करेक्सन हुनु पर्यो। अब बिचमा कति साथीहरू चाहिँ करेक्सन भएन, करेक्सन भएन, करेक्सन भएपछि छिर्छु भनेर वेट एन्ड सी गरेर जो बस्नु भएको छ उहाँहरूको लागि नै अवसर दिनु पर्यो।
हजुर।
भनिसकेपछि अहिले चाहिँ यो करेक्सनको फेजमा हो र पुँजी बजारमा लगानी गरेर यसरी आत्तिएर हिँड्नुपर्छ जस्तो मलाई लाग्दैन। आत्तिनुहुन्न, पुँजी बजारमा धैर्यता खाँचो छ।
हजुर।
तपाईँले एउटा कुनै बिरुवा रोपेर फल खान कति टाइम लाग्छ तपाईँलाई?
हो नि,
केही नभए पनि एउटा मकै रोपेर खानु भने 6 महिना त लाग्छ।
लाग्छ।
भनेपछि अनि तपाईँलाई पुँजी बजारमा चाहिँ लगानी आज गर भोलि नै नाफै नाफा हुने कमाइहाल्ने हो भने त तपाईँ हामी सबैले यही पुँजी बजारमा काम गरे भइहाल्यो नि। मैले अघि नै भने नि, पुँजी बजारमा त हामीले रिटर्न बेसमा कम्पनीको पर्फर्मेन्स हेरेर लगानी गर्ने हो नि त। भनेपछि तपाईँ अहिले पुँजी बजार घट्छ बढ्छ आफ्नो ठाउँमा छ, कम्पनीले दिने रिटर्न त आखिर त्यही हो नि त।
हो नि।
तपाईँले राम्रो कम्पनीमा लगानी गर्नुहुन्छ भने किन आत्तिएर हिँड्नुहुन्छ तपाईँ? त्यही भएर अब 3000 इन्डेक्स पुग्यो, अब 2796 करिब करिब 2600को तल पनि आयो, फेरि फर्क्यो, अप डाउन।
हजुर।
यो तपाईँको पुँजी बजारको ब्युटी नै के हो भने घट्नु र बढ्नु हो।
त्यही त।
पुँजी बजार बढिरहने पनि होइन, घटिरहने पनि होइन। त्यसले गर्दाखेरि पुँजी बजारमा लगानी गर्ने हाम्रा आदरणीय साथीहरू लगानीकर्ताहरू अलिकति धैर्यता राख्नुपर्छ।
हजुर।
आत्तिहाल्ने बढी बानी जस्तो लाग्छ मलाई। होइन भने त्यो 100 अङ्क अप डाउन तल हुने अनि सुर बेचिहाल्नुपर्ने, धेरै साथीभाइको मलाई फोन पनि आउँछ, अब के हुन्छ के हुन्छ भन्ने आत्तिने होइन, अनि बढ्दा पनि कति जान्छ भन्ने त्यो हुँदैन। तपाईँ सगरमाथाको यात्रा गर्दै हुनुहुन्छ र हामी चाहिँ केचानाबाट हिँड्दैछौँ भने हामी केही समय त बस्नु पऱ्यो नि त, काहीँ केही ठाउँमा रेस्ट गर्ने होइन।
हजुर, समय लाग्ने भयो।
तपाईँको एक पाइला हिँड्नु भने दुई पाइला, एक पाइला फर्किने दुई पाइला बढ्ने, पुँजी बजारको थिमै त्यही हो। तपाईँ बेस क्याम्प जाने, बेस क्याम्पबाट फेरि फर्किने, एक पाइला फर्किने, फेरि तपाईँको दुई पाइला बढ्ने, अनि यसरी गर्दै गइयो भने तपाईँ डेफिनेटली हामी सगरमाथा चुचुरो पुग्न सक्छौँ।
हजुर।
अब होइन हामी दौडेको दौडै जानु सक्दैन, त्यो मलाई बेस क्याम्पमै पुग्न सकिँदैन। पुँजी बजार त्यस्तो हो, हामी बेस क्याम्पमा पुगेकै छैनौँ। हाम्रो पहिलाको इन्डेक्स 3200, करिब करिब 3200 है, अब बिचमा 1800 आयो।
हजुर। हो।
र अर्को कुरा बुझ्नुपर्ने कुरा, यहाँ महत्त्वपूर्ण कुरा के छ भने हामी 3200 3200 इन्डेक्स पुरानो इन्डेक्स भन्छौँ, तर 3200 पुग्दाखेरि पहिलाकोमा भेट्छौँ भन्छौँ, त्यो होइन। बिचमा कति सेयर थपियो भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। कति पुँजी चाहिँ बिचमा थपिएको छ, राइट सेयर, बोनस सेयर, नयाँ कम्पनीहरू लिस्टिङ भएका छन्, जसले गर्दाखेरि अहिलेको पुँजी चाहिँ मलाई लाग्छ 3200 होइन कि जबसम्म 4200 पुग्दैन तबसम्म मैले 3200 भनेर बसिरहनु ठिक हो।
हजुर।
पहिलाको ठाउँमा पुग्ने ठ्याक्कै 4200को रेन्जमा पुग्यो भने बल्ल हामी के हुन्छ भने पहिलाको हिसाबमा पुग्छौँ। अनि बल्ल 4200 पुगिसकेपछि अनि बल्ल यात्रा सुरु हुन्छ।
4200सम्म।
बेस्ट क्याम्प भनेको त 4200 हो, 3200 होइन।
4200 बेस क्याम्प हो।
म आदरणीय साथीहरूलाई अहिले पनि आम लगानीकर्ता, नियमन निकाय, धितोपत्र बोर्ड, राष्ट्र ब्याङ्क, पुँजी बजारमा जति आबद्ध स्टेकहरू हुनुहुन्छ, म दावाका साथ के भन्छु भने 4200 जबसम्म पुग्दैन तबसम्म पहिलाको रेकर्ड होइन, बेस क्याम्प होइन, 4200 हो। अनि 4200बाट पुगिसकेपछि मात्रै मार्केट कता जान्छ भन्ने कुरा अनि त्यहाँबाट तय हुन्छ। त्यसपछि अहिले हामी किन आत्तिन्छौँ? हामीले हिसाब गरेका छौँ हामी बिचमा कति कम्पनी थपिए भनेर हामी हिसाब गर्दैनौँ।
हजुर।
पुँजी बजारमा कति बोनस सेयर आयो कति, अनि 3200 3200 भनेर रटान गर्छौँ। अब 3200 पुग्यो भने अब मार्केट खत्तम हुन्छ भन्छौँ, त्यो होइन नि, पहिलाकै हामी पुगेका छैनौँ। त्यसले गर्दा लगानी गर्ने साथीहरूले धैर्यता राख्नुपर्छ। धैर्यताका साथ हामी गयौँ भने गन्तव्यमा पुग्छौँ होइन।
हजुर।
अब धैर्य गुमायौँ भने हामीले कहिलेकाहीँ हाम्रो सम्पत्ति पनि गुमाउन सक्छौँ। त्यसले गर्दाखेरि नआत्तिकन नमात्तिकन बढ्दा पनि मात्तिनु भएन, घट्दा नि आत्तिनु भएन।
हजुर। हजुर।
सम्पत्ति हाम्रो हो नि, अधिकार त हाम्रो हो नि, टिएमएस त हाम्रो हातमा छ नि, अथवा ब्रोकरसँग हामीले सल्लाह गरेर गर्न सक्छौँ नि।
हो नि। हो।
भनेपछि किन हामी आफ्नो सम्पत्ति फाल्न तयार छौँ? मलाई अचम्म लाग्छ क्या। मलाई त के लाग्छ भने जुन दिन 100 इन्डेक्स घट्छ, गिरावट हुन्छ, त्यही दिन सेयर बेच्छौँ हामी। अनि कुन बेला किन्छौँ भन्दाखेरि 100 इन्डेक्स बढेपछि मात्रै किन्छौँ, अनि नोक्सान भयो भएन त। हामी त्यो नगरौँ भन्छु म चाहिँ। बुझेर लगानी गरौँ, घटेको बेला लगानी गर्ने, बढ्दाखेरि क्रमिक रूपले बेच्दा पनि तपाईँलाई कति रिटर्न भयो त्यो हिसाब गर्दै गयौँ। र एउटा कुरा के पनि हुनुपर्छ भने पुँजी बजारमा लोभ चाहिँ गर्नु हुँदैन। यति आएपछि मलाई पुग्छ भन्ने हिसाबले तपाईँले बाई गर्ने सेल गर्ने, बाई गर्ने सेल गर्ने, त्यसरी जानुभयो भने तपाईँ टिक्नुहुन्छ। अब होइन, अब तपाईँले सबभन्दा तल्लो रेटमा भने मलाई नै चाहिने, सबभन्दा माथिल्लोमा पनि मै बेच्छु भन्नुहुन्छ नि त, त्यसको कुनै पनि आधारै छैन। पुँजी बजार सबभन्दा तल भन्ने बिन्दु पनि कसैलाई थाहा छैन, माथिल्लो बिन्दु पनि कसैलाई थाहा छैन।
हजुर।
त्यो थाहा हुने हो भने त सबैले यहीँ काम गरे भइहाल्थ्यो। कुनै विद्वानले पनि मलाई भनिदियोस् पुँजी बजारको यो नै अन्तिम हो बिन्दु भनेर को बिन्दुहरूले भन्नु सक्छ?
हजुर।
कोही पनि छैन। र पुँजी बजारमा कोही पनि विज्ञ छैन यहाँ। र म अनुरोध के गर्छु भने कसैले पनि हामीले के छ नि यति पुग्छ, यति घट्छ, यति हुन्छ भनेर भन्नुहुन्छ जस्तो लाग्दैन मलाई।
हजुर।
त्यो अनुभव हो, त्यो एउटा ठाउँ होला, तर विज्ञता यो कहिल्यै पनि यो समुद्र हो। यो समुद्रमा छिरेपछि यहाँ त के के छ अथाह छ, कहाँ बुझेर सकिन्छ?
हजुर।
हामी म 15-20 वर्ष पुँजी बजारमा काम गरेँ भन्दै मैले बुझे हुन्छु र केही पनि बुझे हुँदैन। यो त सिकाइ हो, अनुभव हो, सिक्दै जाने हो, कामले काम सिक्दै जाने हो। र अनि नयाँ नयाँ टेक्नोलोजीहरू आएको छ, नयाँ नयाँ टेक्नोलोजीसँग पनि हामी रमाउनु पर्यो।
तपाईँको हजुर।
अब नयाँ नयाँ कम्पनी लिस्टिङ भएको छ, विश्व बजारमा के भइरहेछ त्यो पनि हेर्नु पर्यो, होइन?
हजुर। हो हो।
अर्थतन्त्र कहाँ गइरहेछ त्यो पनि हेर्नु पर्यो। एकहोरो पुँजी बजार मात्रै नजाला, होइन?
हो।
अर्थतन्त्र पनि होला, भाटा होला, यी सबै कुराहरूलाई जोडेर हेरियो। राजनीति पनि यहीँ जोडिन्छ। पुँजी बजारलाई त डाइरेक्ट इन्डाइरेक्ट त अहिले प्रभाव त राजनीतिले पारेको छ, अति कुरा पनि बुझ्न सक्नु पर्यो।
हो नि।
यी सबै कुराहरू बुझ्न सकेर बुझ्ने भएपछि पुँजी बजारमा छिरियो, लगानी गरियो भने अहिलेको जस्तो यो उतार चढाव आउँदैन। होइन भने त एकैचोटि 100 100 अङ्क गर्ने अनि फेरि भोलिपल्ट 100 अङ्क ब्याक हुने, त्यो किन भइरहेको छ भन्दा त बुझाइको कमजोरी हो। भोलि बजार कन्फर्म बढ्दैछ भने चाहिँ आज किन बेच्ने
कस्तो भइदियो भन्दाखेरि कुरा कहाँ बिग्रियो भने जस्तो कि धेरैजनाले बजार 3200को इन्डेक्समा हुँदा पनि धैर्य गरौँ, बजार त यो त भर्खरै सुरुवात हो, 5000 इन्डेक्स पुग्छ, 6000 इन्डेक्स पुग्छ भनेर विज्ञहरूले भने होइन, लगानीकर्ताले त्यो कुरा पनि सुने, होल्ड गरे। 2500 आएपछि 2500 भन्दा तल त झर्दै झर्दैन, अब यहाँबाट त बढ्ने हो भनेर भने त्यति बेला बेचेन। 2200 भन्दा तल त जाँदै जाँदैन होइन, दावा गर्छु भन्ने कुराहरू पनि आयो, होल्ड गरेर बसे। अल्टिमेटली बजार त 1800 आइदियो नि त। अब अहिले पनि त्यस्तै होला भन्ने डर छ नि त।
हो? अब तपाईँले एकदम राम्रो कुरा गर्नुभयो अहिले। त्यो बेला र अहिलेको कुरा गरौँ न।
हजुर।
त्यो बेलाको सिचुएसन एउटा के थियो, नीतिगत प्रहार थियो एउटा।
हजुर।
नीतिगत प्रहार भनेको मैले अरबौँ लोन ल्याएको थिएँ, 12 करोडमा झार्नु पर्थ्यो, सीमित थियो, एउटा प्रेसर त्यो पऱ्यो मलाई।
हजुर।
अर्को प्रेसर भनेको कोभिड। कोभिडले गर्दाखेरि अर्थतन्त्रै थङथिलो भएको थियो, विश्व बजारै, हाम्रो नेपाल मात्रै होइन, विश्व नै अर्थतन्त्रले थङथिलो भएको अवस्था।
हो।
अनि अर्थतन्त्रै थङथिलो भएको अवस्थामा तपाईँले कसरी बजार बढ्ने, स्वाभाविक बजार घट्नु।
हजुर।
र अर्को भनेको मेन कुरो चाहिँ नीतिगत प्रहारै हो त्यो बेलाको। यी दुईवटा कुराले गर्दा अनि त्यो इन्ट्रेस्ट पनि ब्याङ्कमा लिक्विडिटी पनि यति टाइट भयो कि त्यो बेलामा हामीले 7-8% पाएको ब्याज 15%सम्म पुग्यो, त्यसको मार पऱ्यो, दुई तिनवटा मारहरू पऱ्यो त्यो बेलामा।
हो।
एउटा अर्थतन्त्र डाउन कोभिडले गर्दाखेरि, अर्को कुरो भनेको नीतिगत प्रहार, अर्बौँको लोनलाई 12 करोडमा झार्नु पर्थ्यो, सेल गर्नुको उपाय थिएन। अर्को भने इन्ट्रेस्ट।
हजुर।
यी तिनवटा कारणले 1800मा आयो। त्यो बेलामा स्वाभाविक हो त्यो आउनु, तर अहिले त त्यो अवस्था छैन नि। अब कोभिडबाट पनि हामी बिस्तारै सर्भाइभ हुँदैछौँ,
हजुर।
अर्थतन्त्र चाहिँ अलिअलि सर्भाइभ हुँदैछ। अहिले हामीसँग हेर्ने हो भने टुरिज्मकै कुराहरू गर्ने हो भने पनि हामी बढिराखेको अवस्था छ। अब अन्य बिजनेस व्यवसायहरू पनि हाम्रो चलिरहेको अवस्था छ। अब रिमिटेन्सकै कुरा गर्नुहुन्छ भने अहिले हाम्रो मुलुक त रिमिटेन्सै हो। खरबौँ रुपियाँ चाहिँ अहिले हामीसँग मलाई लाग्छ आज दिनमा हामीसँग सञ्चित अरबौँ रुपियाँ चाहिँ सञ्चित छ हामीसँग। हिजोको दिनमा चाहिँ 1-2 महिनालाई पनि पैसा आयात गर्ने पैसा छैन भन्दा पनि अहिले त हामीसँग मलाई लाग्छ आज दिनमा 19-20 खर्ब पैसा चाहिँ हामीसँग सञ्चित भइसकेको छ आज दिनमा। र अब तपाईँको नीतिगत पनि सुधार भइसकेको छ। अघि नै मैले भनिसकेँ, तपाईँ हाम्रो लोन लिने क्यापेसिटी पनि अब हामीले कम्पनी मार्फत जति पनि लोन लिन सक्यौँ र इन्ट्रेस्ट पनि अहिले सिङ्गल डिजिटमा आइसकेको अवस्था छ।
हजुर।
र अर्को कुरो भनेको राजनीति पनि ठुल्ठुला चाहिँ पार्टी मिलेर बनेको सरकार छ। उनीहरूले हिजो मात्रै पनि आदरणीय शेरबहादुर देउवा पार्टी सभापति नेपाली काङ्ग्रेसको, उहाँले के भन्नुभएको छ भने हाम्रो केही बिचमा मनमुटाव छैन गठबन्धनमा, हाम्रो जे हो त्यही पाराले जान्छ भनिसकेपछि के हो भन्दाखेरि उहाँहरूको 1.5-1.5 वर्षको कमिटमेन्ट छ।
हजुर। हजुर।
अहिले माननीय अर्थमन्त्री केपी, प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा, उहाँले आफ्नो सरकार आफै गिराउने कुरो आएन होइन, उहाँ त आफ्नै सरकारको प्रमुख हुनुहुन्छ।
हजुर। हो हो।
अब माननीय शेरबहादुर देउपा उहाँ भोलिको पक्का हुनुहुन्छ मैले बुझेअनुसार।
हजुर।
उहाँ पनि के हुनुहुन्छ भने यो 1.5 वर्ष उहाँले कहिले पुग्छ र अनि म चाहिँ प्रधानमन्त्री हुँ भनेर बस्नु भएको छ। भनेपछि अहिले यो बिचमा सरकार ढल्नुपर्ने कुनै कारणै छैन। को व्यक्ति आउँछ र जान्छ, को कहाँ कता भेट्छ त्यसमा कुनै तालुक रहँदैन।
हजुर।
को चाहिँ कुनै दिल्लीमा इन्डियामा को को भेट भयो अरे होइन, पात्रहरू संयोगले भेट हुन सक्छ नि। भेट्दैमा खालि त्यही सरकारका कुरा चेन्ज र फेनका कुरा त आउँदैन होइन। अब तपाईँको मान्य परराष्ट्र मन्त्री इन्डिया जानुभयो, त्यो त नियमित प्रक्रिया हो नि।
हजुर।
उहाँ जाँदै र आउँदैमा तपाईँको त्यति फरक परिहाल्छ भन्ने छैन र सरकारै ढल्नुपर्छ भन्ने पनि छैन। त्यसले गर्दाखेरि यी सबै कपोकल्पित कुराहरू गरेर पुँजी बजारलाई चाहिँ अप डाउन गर्न खोज्नु चाहिँ राम्रो कुरा हो जस्तो लाग्दैन। त्यस्ता कुराबाट पनि हामी बच्नुपर्छ। पुँजी बजारमा लाग्ने मान्छे त्यो सचेत रहनुपर्छ। हामी लगानीकर्ताले यी कुराहरू सबै मनन गरेर गरियो भने असाध्यै राम्रो हुन्छ।
हजुर।
होइन भने रामले कमायो म पनि कमाइहाल्छु भनेर जाने, राम चाहिँ समुद्रमा पौडी खेल्यो त्यसले म पनि किन पौडी खेल्न नसक्ने, म पनि खेल्छु नि, म पनि बलियो छु त भने हामफाले बलियो भएर हुने हो र तपाईँसँग पैसा मात्रै भएर पैसा कमाउने हो र पुँजी बजारमा? आइडिया पनि त चाहियो नि, ज्ञान पनि त चाहियो नि, सिप पनि त चाहियो नि, स्किल पनि त चाहियो नि।
जान्नु पऱ्यो, स्किल हुनु पऱ्यो। सही हो।
तपाईँ कम्तीमा अलिकति स्किल त डेभलप गर्नुहोस् न आफ्नो, अनि छिर्नुहोस् न।
होइन, एउटा भनाइ के छ भनेदेखि यो चाहिँ जो सुरुमा छिर्छ पुँजी बजारमा उसले चाहिँ अनुभव मात्र लिएर फर्किन्छ अरे होइन। पहिलो तपाईँको केही समय, पहिलो वर्ष होला, केही वर्ष होला, पहिलो जुन एउटा बुल हुन्छ नि मार्केट, किनकि प्रायः जो पनि छिर्ने बुल मार्केटमै छिर्ने हो। ए यसो भरे बजार बढ्यो रे, ए उसले नि कमाएर उसले नि कमायो भनेपछि छिर्ने हो। उसले चाहिँ अनुभव मात्र लिएर फर्किन्छ अरे। अनि जसले अनुभव लियो नि अगाडि, उसले चाहिँ अबको बुलमा चाहिँ पैसा लिएर निस्किन्छ अरे भन्छन् नि। जस्तो यसलाई चाहिँ तपाईँले अब कसरी दिनु पर्यो भन्दाखेरि यो चाहिँ सन्देश चाहिँ कि जो अहिले छिर्या छ उसले पनि अनुभव मात्र होइन पैसा लिएर फर्कियोस्, कसरी सम्भव छ त्यो चाहिँ?
हो, त्यो मैले अघि नै तपाईँलाई जाहेर गरिसकेँ।
हजुर
कुरो के हो भनेदेखि तपाईँ पहिलो कुरा त तपाईँ एकैचोटि नबुझिकन धेरै पैसा लगानी पनि नगर्नुहोस् भन्छु म। ऋण लिएर लगानी नगर्नुहोस्।
हजुर
आफूसँग जे जति पैसा छ त्यसमा कम्तीमा सिक्ने मौका गर्नुहोस् र धेरै लोभ पनि नगर्नुहोस् मार्केटमा।
हजुर
थोरै थोरैबाट खेल्दै जानुहोस्, किनबेच गर्दै जानुहोस् र धेरै नाफा कमाउने आशा पनि नराख्नुहोस्।
हजुर हजुर
त्यसो गर्दै सिक्दै जानुभयो। अनि अब भोलि आइपिओहरू खोल्छन्, आइपिओमा पनि अलिअलि लगानी गर्दै गर्नुहोस्। साधारण सभाहरू हुन्छ, साधारण सभामा गएर केही कुराहरू सुन्नुहोस् होइन। ब्याङ्कले 3-3 महिनामा ब्यालेन्स सिट प्रकाशित गर्छ पत्र पत्रिका मार्फत, वेबसाइटमा राखिया हुन्छ, त्यो कुराहरू पनि अध्ययन गर्नुहोस् होइन।
हो हो
र आफूभन्दा जान्नेका कुराहरू पनि सुन्नुहोस्। यी सबै गर्दै गइयो भने तपाईँले पहिल्यै वर्ष पनि पैसा कमाउन सक्नुहुन्छ, नकमाउने होइन।
हजुर।
यो हजुर।
तर अब तपाईँ चाहिँ होइन अब म चाहिँ अब होइन धेरै नै कमाउनुपर्छ भन्ने ठुलो आशा राखेर गर्नु हो भने गुमाउन पनि सक्छ। र अब अर्को कुरा चाहिँ के चाहिँ हो, एउटा तत्व हो भने सत्य, ध्रुव सत्य, समुद्रमा पौडी खेल्नलाई दुई चार घुल्की पानी नखाएसम्म पौडिन चाहिँ जानिँदैन, त्यो चाहिँ सत्य नै हो।
भनेपछि त्यो चाहिँ सबैले हरेकको केसमा यो लागु हुने हो।
ला होइन, एकको दुई नहोला, तर धेरैको केसमा पानी जबसम्म खान्छ नि, एक दुई घुड्की खाएपछि मात्रै अनि त्यसले राम्रो पौडिन जान्दछ। त्यस्तै पुँजी बजारमा नि दुई चारवटा नोक्सान, दुई चारवटा कम्पनीको नोक्सान खाइसकेपछि ए यसो गर्नु नभए त ऊ त मात्तिहाल्छ नि त, तपाईँको बढेको बढे जति पनि लगानी गरेर कमाएको कमाइ गऱ्यो भने त होइन
मैले जे सोचेँ त्यही हुँदो रहेछ भन्ने हुन थाल्छ फेरि।
हुँदो रहेछ भन्ने भइहाल्छ नि। नाफा घाटा अपडाउन त स्वाभाविकै हो नि पुँजी बजारमा, त्यो त ब्युटी नै हो। त्यसले गर्दा तर त्यसलाई बियर कसरी गर्ने, मैले कतिसम्म नोक्सान गर्ने, कतिसम्म नाफा गर्ने। र एउटा पुँजी बजारमा के चाहिँ हो भने तपाईँ आज छिर्ने 2 महिना 1 महिना छिर्छु म पैसा कमाउँछु निक्लिहाल्छु भन्नुहुन्छ भने चाहिँ त्यो तपाईँले अहिले जे भने त्यही हुनसक्छ। तर मलाई अब यसलाई एउटा पेसाकै रूपमा, व्यावसायिक रूपमा, ठिक छ म जागिर खाँदैछु, जागिर खाने व्यक्तिले यो पुँजी बजारमै सबै जागिर छोडेर आउनुहोस् भन्ने होइन। उसले के गर्नु पर्यो भने केही समय यसलाई दिने, तर त निरन्तरता दिने क्या यसलाई।
हजुर।
तपाईँ 1 लाख किन लगानी नगर्ने, तर त्यो निरन्तरता 1 लाख गर्नुहोस्, 1 लाखबाट बढाउँदै 10 लाख पुर्याउनु, मतलब 2 लाख 3 लाख 4 लाख कन्टिन्युटी दिनुहोस् न। घट्दा बढ्दा जसोको पनि भइरह्यो भने तपाईँलाई त्यहाँ तपाईँले छिर्नुभयो, तपाईँ आफ्नै आँखाले देख्नु पनि भयो र तपाईँलाई पुरै अनुभव हुन्छ, अनि तपाईँले आउँदो बुलमा तपाईँले कमाउन सक्नुहुन्छ होइन।
हजुर हजुर।
सधैँ पैसा कमाइन्छ भन्ने त होइन नि पुँजी बजारमा। तर तपाईँ के भने एक सिजनमा स्वाट्ट आउनुहुन्छ अनि छिर्नुहुन्छ अनि फेरि हिँड्नुहुन्छ भनेपछि तपाईँलाई घाटा नोक्सान हुनसक्छ। त्यसले गर्दाखेरि कुनै पनि व्यवसाय गर्दा कन्टिन्युटी चाहिँ चाहिन्छ, प्यासन चाहिन्छ। त्यो दुईवटा चिज भएन भने त, धैर्यता भएन भने त कहाँ कमाउन सकिन्छ र, केही पनि हुँदैन नि।
यहाँ हजुर, यहाँ पनि त्यो चाहियो।
तपाईँको पत्रकारिता पनि त तपाईँ आज यहाँसम्म आउनलाई तपाईँ त्यसै आयो र खारिएर आयो भने तपाईँ त काम गर्दै काम गर्दै अनुभवले नै तपाईँ यहाँसम्म आइपुग्नु हो। तपाईँ चाहिँ बिचमा 2 महिना काम गर्ने अनि छोड्ने भन्दा तपाईँले कसरी पत्रकारिता गर्नु सक्नुहुन्न नि।
निरन्तरता चाहियो, कन्टिन्युटी चाहियो।
निरन्तरता चाहिन्छ, धैर्यता, कन्टिन्युटी चाहिँ एकदम कन्टिन्युटी चाहिन्छ, प्यासन चाहिन्छ हरेक चिजमा। त्यस्तै पुँजी बजारमा दुई चाहिँ एकदमै अध्ययन चाहिन्छ।
हजुर, यो एउटा कुरा म तपाईँलाई एकदम यसको एकदमै पिन पोइन्ट एन्सर दिनु होला। यति बेला सेयर किनेर कसैले छोडिदियो, कति समयपछि डबल होला?
अब यस्तो म त्यसरी तपाईँको फोरकास्टै गर्न त म सक्दिनँ कति बेलासम्म समय भनेर, तर राम्रा कम्पनीको सेयर
तपाईँको अनुभवले के भन्छ? हजुर।
किन्ने चाहिँ यो अवसर हो। जस्तो कि हामी कहाँमा अहिले पनि ब्याङ्कहरूको सेयर हेर्ने हो भने एकदमै तल छ।
हजुर।
ब्याङ्क मलाई लाग्छ म 2056 सालबाट पुँजी बजारमा लागेको, मैले यतिको डाउन यतिको तल अहिलेसम्म देखाएको थिइनँ। एउटा ब्याङ्क खोल्नलाई प्रमोटरले कति पैसा लगानी गर्नुपर्छ? जस्तो म मुक्तिनाथ ब्याङ्कको प्रमोटर हो, मैले लगानी गरेको अहिलेसम्म कति मेरो ब्याज गयो होला, तर आज मैले त्यो त पाएको छुइनँ नि, होइन?
हजुर।
त्यसले गर्दाखेरि तपाईँ चाहिँ अब त्यसले मैले त के पाउने हो भन्दाखेरि त्यहाँबाट डिभिडेन्ड बोनस खाँदै जाने हो नि मैले,
हो।
होइन? त्यसले गर्दा अहिले ठ्याक्कै कति कहिले डबल हुन्छ भन्न म सक्दिनँ। तर आज तपाईँले ब्याङ्क, विकास ब्याङ्कहरूकै सेयर अथवा विशेष गरेर कमर्सियल ब्याङ्कहरूको सेयर एकदमै न्यून छ। राम्रो कमर्सियल ब्याङ्कको सेयर किनेर छोडिदिनु भयो तपाईँले, अब तपाईँ मार्केटै हेर्न छोड्नुभयो भने मलाई लाग्छ एक डेढ वर्ष पछाडि तपाईँको सेयरमा केही न केही तपाईँले राम्रो प्रफिट हुन्छ।
हजुर। केही न केही भने कति जति होला?
अब म ठ्याक्कै यति त तपाईँलाई त्योभन्दा सबैले त्यही काम गरे भइहाल्यो होइन, त्यो म भन्न पनि चाहन्न।
हजुर हजुर
मैले जुन म ओहदामा बसेको छु मैले त्यो भन्न पनि मिल्दैन होइन।
हजुर। जे होस्, केही अलिकति ब्याङ्कमा पैसा राख्नुभन्दा बढी नै रिटर्न आउँछ।
होइन, ब्याङ्क मात्रै भनिनँ, ब्याङ्क जस्ता नेटवर्थ पोजिटिभ भएका होइन, तपाईँको चाहिँ इपिएस राम्रो भएको होइन, नेटवर्थ राम्रो भएको कम्पनी पी रेसियो कम भएको, अहिले मैले भनिराखेको चाहिँ पी रेसियोहरू एकदमै कम भएका कमर्सियल ब्याङ्क भएर मैले कमर्सियल ब्याङ्कको नाम ल्याएको, नभए यहाँ बसेर मैले फलानु यो किन यो बेच भन्ने होइन, मैले फेरि लङ टर्मको कुरा गर्दा मात्रै हो, मैले रिटर्नको बेसको कुरा गरिरहेको छु यहाँ है।
हजुर हजुर। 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 हजुर।
लगानी गर्ने आफ्नो आफ्नो स्वभाव हुन्छन्, सबैको आफ्नो अधिकार छ होइन।
हजुर। हजुर।
तर मैले तपाईँले खालि डबलको कुरा गर्दा र भन्दाखेरि मैले कमर्सियल ब्याङ्कको नाम ल्यायो, यसलाई अन्यथा नलिनु होला साथीहरूले फेरि होइन।
हजुर।
तर अहिले पी रेसियो कम भएका कम्पनी भने मैले भन्छु म, अब भएका कम्पनी, इपिएस बढी भएका कम्पनी, नेटवर्थ बलियो भएका कम्पनी लगानी गरेर छोडिदिनु हो भने तपाईँले कहिले पनि पछुताउनै पर्दैन।
हजुर। हजुर।
डबल त के तपाईँको कति गुणा हुन्छ, तपाईँ डबल मात्रै भन्नुहुन्छ, म त धेरै गुणा भन्छु।
त्यो बेला हो अहिलेको, त्यो बेला हो अहिलेको भनेपछि।
डबल त केही पनि होइन, बेला हो पुँजी बजारमा। किनभने कुनै बेला
हजुर।
तपाईँको नबिलको सेयर 110 किता सेयर किन्नेको अहिले कति किता भएको छ, चार्टरको कति भएको छ, तपाईँको भनौँ न युनिलिभरकै कुरा गर्ने हो भने आज हेर्नुहोस् त 100 रुपियाँको सेयर कहाँ पुगेको छ भने हुँदो रहेछ नि त।
हो नि।
मैले एक्जाम्पल मात्रै दिएँ, भन्न खोजेको पी रेसियो कम भएका, इपिएस बढी भएको है, र तपाईँको आउने दिनमा सम्भावना बोकेका, तपाईँलाई डिभिडेन्ड बोनसहरू बढी दिन सक्ने क्षमता बोकेका कम्पनीहरूमा लगानी गरेर आनन्दले बसेर।
500 रुपियाँको मेरो यात्रा भन्नुभयो, 500 रुपियाँबाट सुरु गरेको जुन जर्नी भन्ने कुरा गर्नुभयो होइन,
500 रुपियाँ लिएर पढ्न हिँड्ने विद्यार्थी,
पढ्न हिँड्ने विद्यार्थी होइन, कति वर्ष हुनुहुन्थ्यो त्यति बेला?
म त 22 वर्ष ठिटो त हो नि।
22 वर्षको ठिटो है, 22 वर्षको ठिटो 500 रुपियाँ लिएर पढ्न हिँडेको। आज चाहिँ तपाईँको करिब करिब 40 वर्ष 30 वर्षपछि भनौँ न, 30 वर्षपछि एउटा चाहिँ जे होस् स्थापित एउटा व्यक्तित्वको रूपमा हामी जसरी चिनिरहेको छौँ तुलसीराम ढकाललाई। यति बेला थोरै पैसा, 22-25 वर्षको उमेरको कोही छ होइन, ल 30 वर्षभन्दा तल उमेर कसैको छ, एउटा युवा छ, पैसा छैन, क्यापिटल छैन, त्यस्तो खालको मान्छेले यो पुँजी बजारमा लागेर अथवा व्यापार व्यवसायको क्षेत्रमा लागेर अथवा अझ भनौँ नेपालमै बसेर, किनकि अहिले त नेपालमा बस्न पनि छोडिसक्यो मान्छेहरू, नेपालमा छैन, आम्दानी नै छैन, बरु अरू जे काम गरे पनि भाँडा माझे पनि विदेशमै पैसा कमाइन्छ भन्ने त्यो खालको मान्यता स्थापित भइसक्यो।
हजुर,
केही गर्न सक्छ तपाईँ आफ्नो अनुभवको आधारमा तपाईँ कसरी चाहिँ गर्न सकिन्छ भनेर भन्नुहुन्छ, भन्नुहोस् त?
गर्न नसक्ने भन्ने केही पनि छैन। आँट चाहियो, हिम्मत चाहियो र थिम चाहियो, थिम चाहियो, थिम चाहियो है।
कसरी सुरुवात कसरी गर्नु पर्ला, सुरुवात कसरी गर्नु पर्ला?
ठिक छ, तपाईँले कम्तीमा तपाईँसँग सानो पुँजी छ, थोरै स्केल छ भने तपाईँ आइपिओमा त छिर्नुहोस् न।
हजुर।
तपाईँ सुरुमा आइपिओमै जानुपर्छ।
ओहो।
म पनि आइपिओ होला त्यो भने पछि आइपिओ पनि खुल्दै गएँ मैले पनि।
हजुर।
र आइपिओमा छिरिसकेपछि चाहिँ धेरै कुराहरू नलेज हुन्छ, त्यहाँ विवरण पत्रहरू पनि हुन्छ, तर अध्ययन चाहिँ चाहिन्छ है।
हजुर।
पुँजी बजारमा त्यत्तिकै छिरेर चाहिँ पैसा कमाइँदैन, हेर्नुहोस्। लै लैमा लागेर तपाईँले पैसा कमाउनुहुन्न, तपाईँले अध्ययन चाहिँ गर्नै पर्छ होइन, अलिकति अध्ययनशील हुनै पर्यो होइन।
हजुर, हजुर।
र तपाईँले आइपिओमा लगानी गर्नुहोस् या तपाईँको सेकेन्डरी मार्केटमै खुल्दा पनि ससानो स्केलबाट तपाईँ काम गर्नुहोस्, अलिकति बुझेर जानुहोस्, तपाईँ ब्रोकरसँग पनि बुझ्नुहोस्, अन्य साथीभाइहरूसँग बुझ्नुहोस्, आफ्नो अभिभावकहरू पुँजी बजारमा लागेका साथीभाइहरूसँग बुझ्नुहोस् कस्तो कम्पनी किन्दा हुन्छ भने।
हजुर। हजुर। हजुर।
थोरै स्केलबाट जानुहोस् न, तपाईँ 10 किताब 20 किताब एकैचोटि हजारौँ किताब किन्नुपर्छ भन्ने त छैन नि।
छैन।
अब त्यही सेयरलाई मल्टिप्लाई गर्दै जाने हो होइन पुँजी, अनि त्यसलाई एउटा तस समयमा अलिकति यो पुँजी बजारमा नाफा धेरै खोज्यो भने चाहिँ लस हुनसक्छ।
हजुर।
तपाईँलाई यति नाफा भयो मलाई पुग्छ भन्ने भयो भने बेची निक्लिनुहोस् त्यहाँबाट, फेरि त्यो बढ्न कन्फर्म छ भने फेरि त्यही बरु सेयर किन्नुहोस्, केही फरक पर्दैन होइन।
हजुर। हजुर।
त्यसरी पुँजी चाहिँ तपाईँले जम्मा गर्दै जाँदाखेरि बिस्तारै बिस्तारै गएर तपाईँले काम गर्न सक्नुहुन्छ।
हजुर।
र अर्को कुरा भनेको आम अब युवाहरू भन्नुभयो, युवाहरूलाई के एउटा सजेसन दिन चाहन्छु भने अब हाम्रो देश कृषि प्रधान देश हो है।
हजुर। हो।
हामी कृषि प्रधान देश भइसकेको नाताले हामीले कृषिमा पनि केही गर्न सक्छौँ नि।
हजुर।
एक्जाम्पलको लागि तपाईँ दुईवटा कुखुरा चल्ला पाल्नुहोस् न सुरुमा, किन नपाल्ने, अनि त्यसलाई अलिकति बढाउनुहोस्, बेच्नुहोस्, अर्को बाख्रा पाठो किन्नुहोस् राम्रो होइन, अलिकति तपाईँको अहिले त जेटिएसँग सरसल्लाह गरेर कस्तो किसिमको बाख्रा पाल्दा हुन्छ भन्ने कुराहरू हुन्छन्।
हजुर। ओहो। हजुर। हजुर,
गाउँघरमा बस्ने साथीहरूको लागि मैले भन्दैछु, दुईवटा एउटाबाट दुईवटा बनाउनु, दुईवटाबाट चारवटा बनाउनुहोस्।
हजुर,
अनि त्यो गर्दै गर्दै गइसकिसकेपछि तपाईँ भोलि गाई पाल्न लाग्नु होला, भैँसी पाल्नु होला, अनि अलिकति जग्गा बाँझा आजले जताततै जग्गा बाँझा छन् हामीसँग, अनि त्यो जग्गा लिजमा लिनुहोस्।
हजुर, हो हो
तपाईँसँग अलिकति पुँजी पनि कलेक्सन भइसक्छ नि त्यो बेलामा त, होइन?
हो हो हो,
अनि त्यो जग्गा लिजमा लिनुहोस्। लिजमा लिएर अहिले तपाईँ जहीँ तहीँ तपाईँको गाविस वडा कार्यालयमा जानुभयो भने तपाईँलाई कृषि सम्बन्धी तालिम दिने प्राविधिकहरू हुन्छन्।
हजुर, हो,
अर्थात् त्यो पनि भएन भने मुक्तिनाथ कृषि कम्पनी, अब भोलि म आफैले आफ्नै बयान गरे जस्तो होला आफ्नै संस्थाको, हामी त्यसैको लागि मुक्तिनाथ कृषि कम्पनी खोलेका छौँ।
हजुर,
सम्पर्क राख्नुहोस्। त्यहाँ राखेपछि तपाईँले कुन ठाउँमा सोइल टेस्टदेखि लिएर होइन त्यो ठाउँमा तपाईँले के लगानी गर्दा हुन्छ, स्याउ रोप्दा हुन्छ कि सन्तोला रोप्दा हुन्छ कि अनार रोप्दा हुन्छ कि या अन्य तपाईँको चाहिँ त्यो जग्गा लिजमा लिएर तपाईँले फार्मिङ गर्नुहोस्, काम गर्नुहोस्।
हजुर,
त्यसको लागि तपाईँलाई चाहिँ सरकारले नै सब्सिडी लोन दिइरहेको छ। सँगसँगै तपाईँको प्राविधिक रूपमा मुक्तिनाथ कृषिसँग जोडिनुहोस्, होइन?
हजुर,
अब भोलि प्रविधिदेखि लिएर सबै तपाईँको पाउनुहुन्छ, होइन? सिप, प्रविधि, पुँजी पनि तपाईँले उपलब्ध गराइदिन सक्छ अर्को ब्याङ्क मार्फत।
हजुर,
अझ गभर्मेन्टले नै, राष्ट्र ब्याङ्कले नै अहिले चाहिँ मौद्रिक नीति मार्फतै तपाईँको के भनेको छ भने कृषि लोन भनेर कम्पलसरी छुट्याएकै छ।
हो,
तपाईँ एउटा गर्ने उद्यमीको लागि त लोन नपाउने भन्ने कुरै हुँदैन। त्यसरी गर्दै जानुभयो भने तपाईँ 22 वर्षको टिप्टो 40 वर्ष पुग्दाखेरि एउटा ठुलो ठुलो उद्यमी हुनुहुन्छ।
जोस्, हजुर,
तर तपाईँसँग भिजन चाहियो, आँट चाहियो, थिम चाहियो, यति त चाहियो नि।
चाहियो,
त्यो पैसै मात्रै, पैसा भरे तपाईँको के हो भने हामी जन्मिँदा पैसा लिएर जन्म्यौँ र हामीले पैसा जन्माउने हो।
त्यही त,
मेरो प्रिन्सिपल के हो भने पैसाले हामीले जन्माएन, पैसा हामीले जन्माउने हो भन्ने मेरो प्रिन्सिपल हो।
हजुर, धैर्यता पनि हुनु पर्यो।
धैर्यता हुनु पर्यो। तपाईँले अघि मैले सुरुवात गरेँ दुईवटा कुखुरा चल्लाबाट, त्यो त सामान्य पैसा हो नि, सामान्य सामान्य एकदम सामान्य लो मान्छे होइन।
हो हो, एकदम असाध्यै, जसले पनि गर्न सक्ने, जसले पनि गर्न सक्ने कुरा।
अब तपाईँ त्यताबाट गइसकेपछि त्यो तपाईँको मैले एउटा सामान्य कृषकको कुरा गरिरहेको छु, त्यो कृषक नै अब के हुन्छ, पैसा केही कमाइसक्यो भने फेरि पुँजी बजारतिर आउनुहोस् न।
हजुर,
अब केही पैसा तपाईँको त्यहाँबाट कमाएको सर्टेन पैसा पुँजी बजारतिर आउनुहोस्।
हजुर हजुर,
पुँजी बजारमा मैले अघि भने जस्तो अलिकति बुझ्नुहोस्। अब मान्छे के हुन्छ, समयले त्यसलाई बुझ्दै जान्छ कि म्याच्योरिटी दिँदै जान्छ।
हजुर हजुर,
अनि समयअनुसार तपाईँ भोलि ब्याङ्कमा पनि पुग्नुहुन्छ, स्टक मार्केटमा पनि पुग्नुहुन्छ। तपाईँलाई भोलि ब्याङ्कले पत्याएर तपाईँको के हुन्छ, लोन बोलाएर दिन थाल्छ, होइन? अनि तपाईँको व्यवसायी उद्यमी हुनु भयो भने त तपाईँ किन विदेशमा जानु पर्यो? तपाईँ विदेशमा गएर तपाईँले सुरुमै विदेशमा जानु केही न 1-2 लाख रुपियाँ खर्च त गर्नुपर्छ, लाख रुपियाँ त खर्च गर्नु पर्यो।
मजाले पर्यो।
त्यो लाख रुपियाँ पैसा तपाईँले यहीँ बसेर गर्दाखेरि किन नहुने? किन हाम्रो देशमा नगर्ने? हेर्नुहोस् त हाम्रो जग्गा जमिन कति बाँझा छ, ती बाँझा जमिन आयो हरियाली। अब तपाईँले सस्तो कर हेर्नुहोस् कति फाइदा छ। तपाईँ परिवारसँगै बस्न पनि पाउनुभयो, हेल्दी आफूले बनाएको खाना पनि खान पाउनुभयो, 2-4 जनालाई रोजगार पनि दिन सक्नुहुन्छ भोलिका दिनमा, र राज्यलाई ट्याक्स पनि बुझाउनुहुन्छ।
हो, हजुर,
कति बेनिफिट छ।
त्यही त,
र यी बाँझा रहेका जमिनहरू हरियाली हुनेछन् भोलि भनेपछि। अनि भोलि हामीले यहाँ उत्पादन गरेका सामानहरू खाडी मुलुकमा पसिना बगाउने होइन कि खाडी यहाँ उत्पादन गरेको सामान खाडी मुलुकमा हामीले पठाएर त्यहाँका पैसा चाहिँ हामीले डलर भित्र्याउने हो।
हजुर,
त्यो सोच बनाएर किन गर्न सकिन्छ? गर्न सकिन्छ।
यो मुक्तिनाथ कृषि कम्पनीको कुरा आइहाल्यो होइन, थोरै अलिकति, किनकि तपाईँ यो सुरुदेखि नै तपाईँहरूले आफैले बनाएको कम्पनी भएको भएर यसको बारेमा चाहिँ के छ सर, यसको के देख्नु भएको छ? कृषिको त भविष्य राम्रो छ भन्ने कुरा गरिहाल्नुभयो, यो कम्पनीको चाहिँ के लाग्छ, कम्पनीले के भविष्यमा धेरै राम्रो गर्न सक्छ भन्ने खालको विश्लेषण पनि भइरहेछ बजारमा?
अब कृषि, अब एउटा कुरो म यही संस्था यसको सञ्चालक र यही संस्थाको चाहिँ यो कम्पनीको सेयर लिस्टिङ भइरहेछ, दोस्रो बजारमा कारोबार भइरहेछ।
हो, हजुर,
मैले पुँजी बजारलाई प्रभाव पार्ने किसिमले कुरा गर्न नमिल्ला है, यो अन्यथा हुन सक्छ।
हजुर, हो, मिल्दै मिल्दैन त, मिल्दैन। मूल्यको कुरा त हामीले गर्नै मिलेन।
यसमा भयो भने पनि मैले अहिले नै क्षमा माग्न चाहन्छु।
हजुर।
र तर पुँजी बजार हाम्रो कृषि प्रधान देश हो नि त, होइन र?
हजुर।
कृषि प्रधान देश भनिरहँदा आजका दिनसम्म संस्थागत रूपले पुँजी कृषकमा काम गर्ने कोही पनि कम्पनीहरू पब्लिक कम्पनी खुलेन।
हो। हजुर। खुलेन।
त्यही हिसाबले हामीले पब्लिक कम्पनी खोल्या हो।
हजुर।
तपाईँको यसको हिस्ट्री अलिकति थाहा पाउनुपर्छ तपाईँले। अब तपाईँ जोडिहाल्नुभयो। मुक्तिनाथ विकास ब्याङ्क स्याङ्जा जिल्लामा 2063 सालबाट जुन सुरु भयो,
हजुर।
त्यहाँबाट तपाईँको चाहिँ के हो भने उसको कन्सेप्टै के हो भने उद्यमी महिलाहरूलाई लगानी गर्ने समूहमा।
हजुर।
अब ती महिलाहरूले लगानी गरिसकेपछि त त्यहाँबाट मैले अघि भनिसकेँ, त्यो मैले जोडिन त्यहाँ जोडिन्छ ती कुराहरू, जस्तै बाख्रा कुखुरादेखि जोडिन्छ त्यहाँ होइन, चल्लादेखि।
हजुर। चल्लादेखि होइन? हो।
उनीहरूले उत्पादन गरेका सामानहरू पैसा पनि पाए, ऋण पनि पाए, काम पनि गरे, तर उनीहरूले उत्पादन गरेको सामानको बजारीकरण भएन, ग्यारेन्टी भएन। भनिसकेपछि यो कम्पनीले चाहिँ विविध रूपमा राष्ट्र ब्याङ्कमा मुक्तिनाथ कृषि कम्पनी खोल्नुपर्छ भनेर निवेदन दिएर खोल्न खोजेको।
हजुर।
त्यस समयमा राष्ट्र ब्याङ्कले नदिइसकिसकेपछि त्यतिकै बसिरहेको थियो र पछि गइसकेपछि आदरणीय हाम्रो मुक्तिनाथ ब्याङ्कको चेयरम्यान भरतराज ढकाल र यस संस्थाको पनि संस्थापक चेयरम्यान अहिले प्रबन्ध सञ्चालक हुनुहुन्छ
हजुर। हजुर।
उहाँले चाहिँ आफ्नो छँदा खाँदाको जागिर छोडेर, सिओको जागिर छोडेर अनि पुँजी कृषि कम्पनी खोलौँ भन्ने उहाँले एउटा कन्सेप्ट ल्याउनु भयो र हामीले त्यसमा साथ दियौँ।
हजुर।
अनि ब्याङ्कले पनि 25% लगानी गर्यो र हामीले कृषिलाई एउटा तपाईँको कम्पनीको रूपमा होइन ल्याउनुपर्छ भनेर कम्पनी खोलेको हो र यसको फ्युचर धेरै राम्रो छ।
हजुर।
हामी भर्खर 6 वर्षमा बामी सर्दैछौँ अहिले र मलाई लाग्छ भोलिका दिनमा चाहिँ हरेकका भान्सामा मुक्तिनाथ कृषि कम्पनी, जसरी अहिले हामी यहाँ मुक्तिनाथ यो पनि हाम्रो मुक्तिनाथ कृषिकै हो चिया,
हजुर। यो चाहिँ हामीले जुन खाइरहेको छौँ यो ग्रिन टी, भनेपछि यो मुक्तिनाथले चाहिँ उत्पादन गरेर बजारसम्म पनि पुर्याउँछ।
ग्रिन टी प्याकेजिङ हाम्रै हो, उत्पादन गरेर
हजुर।
यो कृषक र उत्पादन उपभोक्तालाई जोड्ने काम गर्छ। हामी आफैले उत्पादन गर्दैनौँ होइन, फेरि तपाईँ त्यसमा गलत हुनसक्छ।
हजुर हजुर।
हामी आफै उत्पादन गर्दैनौँ, हामीले म्यानेजमेन्ट गर्ने हो।
हजुर। ए, भनेपछि कृषकले उत्पादन गरेको चिजलाई बजारीकरण गर्ने काम।
तपाईँको के हो भनेदेखि कृषक र उपभोक्ता माझ पुर्याउने काम, बिचको पुलको काम चाहिँ मुक्तिनाथ कृषि कम्पनीले गर्ने हो।
हजुर। त्यो बिचको पुलको काम गर्ने भयो, ब्रिजको काम गर्ने भयो। हजुर।
अब यसको थिम धेरै छ है, र अहिले यहाँ भनिरहँदाखेरि कतिले पत्याउनु होला नपत्याउनु होला, त्यसले गर्दाखेरि मैले अहिले यो तपाईँको मिडिया मार्फत यति मात्रै भन्न चाहेँ कि अबको 5 वर्ष पछाडि हरेकको घरमा मुक्तिनाथ कृषिको ब्रान्ड पुग्नेछ र हामी यहाँ मात्रै होइन कि तपाईँको भोलिका दिनमा खाडी मुलुकमा पनि मुक्तिनाथ कृषिको सामानहरू खान हामीले उत्पादन चाहिँ देख्न पाउनेछौँ, एक्सपोर्ट पनि गर्ने प्लान छ।
हजुर। एक्सपोर्ट पनि गर्ने प्लान छ।
र भोलिका दिनमा यस्ता संस्थाहरू पनि धेरै अहिले खोल्ने जमर्को पनि गरिरहेछन्, खोल्छन् पनि। यो चाहिँ पाइनियर कम्पनी मुक्तिनाथ कृषि कम्पनी हुनेछ भन्ने नै हो हाम्रो।
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। धेरै कुराहरू सरले भन्नुभयो र जुन किसिमको कन्फिडेन्स मैले देखेँ सरको, यो बेलामा चाहिँ मजाले लगानी गर्ने बेला नै हो भन्ने किसिमको नै त्यो देखेँ मैले मेन्टालिटी पनि। नेपाल इन्भेस्टर्स फोरमको तपाईँ अध्यक्ष हुनुहुन्छ। कुनै बेला इन्भेस्टर्स फोरम भनेपछि एकदम रकजक भएको संस्था थियो होइन, त्यसको साख अहिले घट्यो, पहिला जस्तो रहेन इन्भेस्टर्स फोरम, त्यो खालको चाहिँ चमक छैन अहिले भन्ने कुरा छ र नेतृत्वले त्यसलाई त्यो हिसाबले लान सकेन, संस्था बनेको हो, नेतृत्व नै गतिलो भएन भन्ने छ बजारमा।
तपाईँले नेतृत्व भएन पनि नभनौँ, यी कुरा लान सको सकेन भन्ने कुरा भोलिको इतिहासले देखाउने कुरा हो। र तपाईँको इन्भेस्टर फोरम हिजो जे थियो अहिले पनि त्यही छ होइन। हिजोका दिनमा जुन सोचले खोलिएको आज पनि त्यही छ। इन्भेस्टर फोरम सधैँ रोडमा गएर कुदेर मात्रै तपाईँको देखिने होइन, रोडमा गएर चाहिँ आन्दोलन गरेर भाषण गर्दाखेरि चाहिँ देखियो भने त होला, त्यो पनि सिचुएसन आउनु पर्यो।
हजुर।
सिचुएसन अनुसार हामीले आफ्नो भूमिका खेलिरहेका छौँ।
हो।
हाम्रो भूमिका नै के हो भने यस्ता संस्थाहरूको भूमिका के हो भने नियामकीय निकायहरूसँग जाने, आफ्ना मागहरू राख्ने, लगानीकर्तालाई मार परेका कुराहरू राख्ने, होइन? र पोलिसी, राज्यले ल्याएको पोलिसीमा चित्त नबुझिसकेपछि त्यो कुराहरूलाई उठाउनु, यिनी कुरा हुन्। अरू तपाईँको यहाँभन्दा अरू धेरै कुरा जस्तो त मलाई लाग्दैन।
हजुर।
त समयमा होला तपाईँले भन्नुभएको त्यो आन्दोलनै बस्नुपर्ने अवस्था आयो, सधैँ आन्दोलन बस्नु नपर्ला नि त।
हजुर।
त्यो बेलामा बाटोमा जुलुस लाएर हिँड्नु पर्यो, सधैँ जुलुस लाउनु नपर्ला। अब तपाईँले त्यो बाटैमा जुलुस लाउँदै मात्रै इन्भेस्टर फोरम देख्नुहुन्छ भने त मेरो भन्नु केही छैन। होइन भने काम गर्ने हो, परिणाम निकाल्ने हो, है।
हजुर।
र हामीले अहिले परिणाम निकालिरहेका छौँ। र एउटा कुरा तपाईँलाई म तपाईँकै मिडियाबाट के अनुरोध गर्छु भने यो हामी अहिले पछिल्लो समय गएर फोटो खिच्ने काम गर्दैनौँ, धेरै कम गर्छौँ। तपाईँले त्यो पनि भन्न खोजे होला, इङ्गित गर्न खोजे होला, जाने फोटो खिच्ने अनि मिडियामा हाल्ने गर्दा हामीले भित्रभित्र काम गरिरहेका हुन्छौँ, आफ्नो सूक्ष्म तरिकाले काम गरिरहेका हुन्छौँ। सूक्ष्म तरिकाले काम नगरेको हुँदो हो त तपाईँको 2000 भदौ 78 सालमा ल्याएको पोलिसी हामीले चाहिँ क्रमिक रूपले सुधार हुँदै आएको तपाईँलाई
यो इन्भेस्टर फोरमले गराएको हो।
सबैले गरे, इन्भेस्टर फोरम मात्रै भन्दिनँ म, है, म फेरि मैले मात्रै जस लिँदिनँ, म जस्ता अरू सङ्गठन साथीहरू हुनुहुन्छ सबैले हो।
हजुर।
मैले कहिले पनि म भन्दिनँ, हामी भन्छु र हामी भन्न सिकौँ, हामी सबैले हो। हाम्रो लगानीकर्ताले आज डिम्याटमा 63,87,269 जना डिम्याट खोलेर बस्नु भएको छ, उहाँहरू सबैले हो, मैले मात्रै भन्दिनँ। विभिन्न आफ्नो क्षेत्रबाट हामी पनि, हाम्रा पनि सङ्गठन साथीहरू हुनुहुन्छ, अन्य साथीहरू हुनुहुन्छ, उहाँको देनै छैन भन्न भन्दिनँ म, सबैले हो।
हजुर।
हामीले सूक्ष्म तरिकाले हामीले काम गरिरहेका छौँ, त्यो काम गरेको परिणाम नै हो यो। र हामी चाहिँ त्यहाँ गएर आन्दोलन गरेर गेटमा बसेर जुलुस लाएर मात्रै यो पुँजी बजार भनेको संवेदनशील हो। यसमा भोलि हामीले कतिपय ठाउँमा आन्दोलन गर्नु नै पर्ने अवस्था आयो गऱ्यो होला। हामीले त्यो जुन ट्याक्सको विषयमा जे गर्नु पर्यो गरिहाल्यौँ, तपाईँले जगजाहेरै छ। हामीले त्यो बेला चाहिँ अर्थ मन्त्रालयमा गएर लेखेर तपाईँको मन्त्रीकै अगाडि मान्य अर्थमन्त्रीज्यू प्रकाश शरण मत उहाँले नै हामीलाई ट्याक्सको विषयमा क्लियर पारिदिनु भएको छ। जो जब जब समस्या आउँछ, त्योभन्दा अगाडि पनि हामी धितोपत्र बोर्डमा हामीले हाम्रा मागहरू राखेर कोही साथीभाइ आन्दोलनमै अमन अनसनै बस्नुभयो, हामी त्यसमा साथै लागेर हिँड्यौँ। नगर्ने होइन, हामी गर्छौँ, तर के हुने समयअनुसार, आवश्यकता अनुसार र एउटा कम्पनीको सिइओ भइसकेपछि त्यसले कलाकारिताको भूमिका खेल्छ भने जस्तो हामी पनि इन्भेस्टर फोरम इन्भेस्टरका नेता भइसकेपछि हामीले त्यस्तै कलाकारिताको भूमिका खेल्नुपर्ने हुन्छ र ती सबै कुराहरू पर्दामा नदेखिन पनि सक्छन्।
आवश्यकता अनुसार गर्नुपर्छ।
त्यो कुरा चाहिँ तपाईँले बुझ्नु जाहेर छ र हामी एकदम म्याचुरिटी भइरहेछौँ, हाम्रो सङ्गठन पनि म्याचुरिटी भइरहेछ। हामीले आवश्यकता पर्दा हाम्रो उपस्थिति रहन्छ, यो पनि म वचनबद्ध दिन सक्छु। किनभने हामीले हिजो धेरै, हामी अहिले भर्खर त्यो इन्भेस्टर फोरम खुलेको होइन, 17 वर्ष पार गरिसकेको इन्भेस्टर फोरम हो। हामीले धेरै घाम पानी हावा खाइसकेका छौँ, हामीले धेरै बुझेका छौँ, धेरै तपाईँको सरकार देखेका छौँ, धेरै तपाईँको अध्यक्ष देखेका छौँ, धितोपत्र बोर्डका नियमन निकायहरूसँग गएका छौँ, बुझेका छौँ, हिँडेका छौँ। त्यसले गर्दाखेरि हामी हिजो जुन अवस्थामा थियौँ, अझ हामी अहिले सशक्त रूपमा छौँ, अझ बलियो छौँ, उपस्थिति हाम्रो त्योभन्दा स्ट्रङ छ, हामी त्यसलाई मजबुत गर्दै लाँदैछौँ।
हस् sir, thank you very much यो समय दिनुभयो। यति धेरै कुराकानी गरियो सरको विगतदेखि लिएर 500 रुपियाँ बोकेर पढ्न हिँडेको 22 वर्षीय ठिटो होइन, यो अवस्थासम्म आइपुगेको यो जुन इतिहास छ यो आफैमा सबैको लागि प्रेरणादायी हुनसक्छ। यो कुरा पनि हामीले गऱ्यौँ। बजारको अहिलेको अवस्थामा सरले यति धेरै आत्मविश्वासका साथ 4200 भनेको त भर्खरै पहिलाको 3200 भनेको त अब 4200 पुग्नुपर्छ त्यो ठाउँमा पुग्नलाई भन्ने कुरा गर्नुभयो। यो पनि धेरैको लागि चाहिँ एउटा यस्तो पो रहेछ भन्ने एउटा चाहिँ I opening कुरा हुनसक्छ। यति धेरै कुराकानी गऱ्यौँ, यो समयको लागि, संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you sir.
Thank you.